मास्टर क्लासको नयाँ अङ्कमा यहाँहरू सबैलाई स्वागत छ। मेरो नाम हो विष्णु प्रभा सापकोटा अनि मेरो काम हो सिक्ने अनि सिकाउने। आज हामी मास्टर क्लासमा सार्वजनिक सेवा प्रवाह सम्बन्धी छलफल गर्न लागेका छौँ। यो मास्टर क्लासमा सार्वजनिक सेवा प्रवाह भनेको के हो, सार्वजनिक सेवा प्रवाहको महत्व, यसको आवश्यकता, यसको विशेषता, यसको सिद्धान्तहरू, यसको प्रक्रिया, यसका ढाँचाहरू, सार्वजनिक सेवा प्रवाहका सन्दर्भमा आएका नवीनतम प्रवृत्तिहरू, सार्वजनिक सेवा प्रवाहको सुधारका लागि हामीले गरेका प्रयासहरू, सार्वजनिक सेवा सम्बन्धी व्यवस्थाहरू लगायत यो विषयसँग जोडिएर गाँसिएर आएका सबै विषयको बारेमा छलफल गर्ने गरी यहाँ उपस्थित भएका छौँ। तपाईँ यदि कुनै पनि सरकारी सेवामा प्रवेश गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको 0 देखि 100% सबै काम यही सार्वजनिक सेवा प्रवाह गर्ने हो। त्यसैले सार्वजनिक सेवा प्रवाह भन्ने च्याप्टर जुनसुकै प्रतिस्पर्धात्मक परीक्षामा पनि समेटिएको हुन्छ, चाहे त्यो लोक सेवा आयोगमा खरिदारदेखि सहसचिवसम्मको परीक्षा होस् अथवा संस्थानको परीक्षा होस्, सुरक्षा निकायको परीक्षा होस्, ब्याङ्किङ क्षेत्रको परीक्षा होस् अथवा तपाईँको शिक्षक सेवा आयोगको परीक्षा होस्, जहाँ पनि सार्वजनिक सेवा प्रवाह जोडिएर आएको हुन्छ। त्यसैले आज हामी सार्वजनिक सेवा प्रवाहलाई इन डिटेल बुझ्ने प्रयत्न गर्नेछौँ। यदि तपाईँले यो भिडियोलाई अन्तिमसम्म कतै पनि नगइकन हेर्नुभयो भने सार्वजनिक सेवा प्रवाहका सन्दर्भमा तपाईँमा रहेका जिज्ञासाहरूको उत्तर तपाईँले पाउनुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। त्यसैले कतै पनि नगइकन अन्तिमसम्म मसँगै जोडिएर रहनुहोला भन्ने एउटा आग्रहसहित आउनुहोस् आजको मास्टर क्लासलाई सुरुवात गरौँ। सार्वजनिक सेवा प्रवाहमा प्रयोग भएका दुईवटा शब्दको अर्थबाट। हामीले यहाँ सार्वजनिक सेवा भन्दाखेरि पहिला सार्वजनिक भन्ने शब्द के हो र सेवा भनेको के हो भन्ने बुझ्नुपर्छ। सार्वजनिक भन्ने शब्दले सबैको चासो, सबैको सरोकार, सबैको स्वामित्व भएको विषयलाई जनाउँछ। जस्तो हाम्रो घर गाउँ टोलको नजिकै रहेको खुल्ला चौरलाई हामी सार्वजनिक चौर भन्छौँ, किनभने त्यो चौर कसैको व्यक्तिको नाममा छैन, सबैको चासो, सरोकार र सबैको स्वामित्व भएको जग्गा हो। त्यसैले हामी त्यसलाई के भन्छौँ? सार्वजनिक भन्छौँ। सामान्यतया सार्वजनिक भन्ने शब्दलाई सरकारी भन्ने शब्दसँग समानार्थी रूपमा प्रयोग गरिन्छ। समानार्थी भनेको सधैँ ठ्याक्कै उही भन्ने होइन, उस्तै उस्तै भन्ने तरिकाले बुझ्नुपर्छ। यहाँ मैले एउटा शब्द प्रयोग गरेको छु सामान्यतया। सामान्यतया यसलाई सरकारी भन्ने शब्दसँग समानार्थी शब्दको रूपमा प्रयोग गरिन्छ। भन्नुको अर्थ सार्वजनिक सेवा भनेको सरकारी सेवा भनेर बुझ्दा हुन्छ भन्न खोजिएको हो। सरकारी विद्यालयलाई सार्वजनिक विद्यालय, सरकारी अस्पताललाई सार्वजनिक अस्पताल भन्ने प्रचलन छ। त्यसैले यो शब्दको अर्थ तपाईँले बुझ्नु पर्यो। तर केवल सरकारी भन्ने शब्दले सार्वजनिक भन्ने शब्दलाई सधैँ प्रतिनिधित्व चाहिँ गर्दैन। जस्तो बाटोमा गुडिरहेको यातायातका साधनहरू बस, ट्याक्सीलाई हामी सार्वजनिक यातायात भन्छौँ, तथापि यसमा सरकारले प्रत्यक्ष रूपमा कुनै लगानी गरेको हुँदैन। त्यसैले सार्वजनिक भनेको सबैको चासो, सरोकार र स्वामित्व भएको विषय भन्ने बुझ्नु पर्यो, नम्बर 1। नम्बर 2, सेवा। सेवा भन्ने शब्दमा धेरैको दुविधा रहेको देखिन्छ। सेवालाई सहयोगको रूपमा पनि बुझिन्छ। सहयोगलाई सेवा भन्छौँ हामीले, हितलाई सेवा भन्छौँ। तर खासमा सेवा भनेको सशुल्क वा निशुल्क कसैको आवश्यकता वा आकांक्षा पुरा गर्ने कार्य हो। कसैको आवश्यकता वा आकांक्षा पुरा गर्ने कार्य। जस्तो मलाई एकदम भोक लागेको छ, मसँग खल्तीमा 5 रुपियाँ छ, तपाईँ एउटा रेस्टुरेन्ट खोलेर बस्नुभएको छ र 5 रुपियाँ लिएर रोटी बेच्नुहुन्छ। म 5 रुपियाँ दिन्छु तपाईँलाई र तपाईँले मलाई रोटी दिनुहुन्छ। त्यो भनेको मेरो आवश्यकता परिपूर्ति गरिदिनु भयो, मेरो भोक मेटाउनको लागि तपाईँले सहयोग गर्नुभयो, त्यो तपाईँको सेवा हो। शुल्क लिएर पनि कसैको आवश्यकता या आकांक्षा। अर्को रह्यो आकांक्षाको कुरा। आकांक्षा भन्दा बित्तिकै हामीले के बुझ्नु पर्यो भने त्यो आवश्यकता नहुन सक्छ, नगरी नहुने विषय नहुन सक्छ, तर मान्छेका जुन चाहना हुन्छन् ती चाहनाहरू परिपूर्ति गर्ने कार्यलाई पनि हामी के भन्छौँ? आकांक्षा भन्छौँ। जस्तो कि मसँग एउटा सामान्य फोन छ, उठाएर हेलो भन्न मिल्ने, फोन उठाउन मिल्ने, तर मलाई रहर के आयो भने मसँग पनि सामाजिक सञ्जाल चलाउन मिल्ने फोन होस् भन्ने मसँग रहर छ, आकांक्षा छ। कसैले मलाई त्यो फोन ल्याएर दियो भने उसले मेरो आकांक्षा परिपूर्ति गरिदियो, त्यो पनि के हो? सेवा हो। जस्तो हामीले धेरै पटक शब्द प्रयोग गरेका हुन्छौँ, देशको सेवा गर्ने अथवा बाआमाको सेवा गर्ने। बाआमाको सेवा गर्ने भनेको के हो त भन्दा उनीहरूको आवश्यकता र आकांक्षा परिपूर्ति गर्ने, एउटा शब्द।
उनीहरूको आवश्यकता र आकांक्षा परिपूर्ति गर्ने एउटा अर्थ। अर्को यसको अर्थ के हो त भन्दा तपाईँको बोली वा व्यवहारले अरूको हित गर्ने कार्यलाई पनि सेवा भनिन्छ। जस्तो तपाईँ डाक्टरसँग जानुभयो, डाक्टरले तपाईँलाई बोलेर आफ्नो ज्ञान, आफ्नो सिपको माध्यमबाट तपाईँको उपचारमा सहयोग गर्छ। मैले तपाईँलाई आफ्नो बोलीको माध्यमबाट केही कुरा सिकाइरहेको छु, यो पनि के हो? सेवा हो। त्यसैले सेवा भन्ने शब्दले सामान्यतया कसैको आवश्यकता र आकांक्षा परिपूर्ति गर्छ भन्ने कुरा बुझ्नु पर्यो। अब यी दुईटा शब्दको तपाईँले राम्ररी अर्थ बुझ्नुभयो भने सार्वजनिक सेवा भन्ने पनि बुझिहाल्नुहुन्छ। अघि मैले के भने, सरकार, सार्वजनिक भनेको सरकार, सेवा भनेको के? आवश्यकता र आकांक्षा पुरा गर्ने काम। सरकारले कसको आवश्यकता र आकांक्षा पुरा गर्छ? जनताको। सरकार स्थापना भएको के को लागि हो? जनताको आवश्यकता र आकांक्षा पुरा गर्नको लागि। अब यसैबाट तपाईँले डेफिनेसन बनाउन सक्नुहुन्छ कि सार्वजनिक सेवा भनेको के हो भनेर तपाईँलाई कसैले सोध्यो भने तपाईँ भन्न सक्नुहुन्छ, सरकारले जनताको आवश्यकता र आकांक्षा परिपूर्ति गर्नको लागि जे जे काम गर्छ त्यो सबै के हो? सार्वजनिक सेवा हो। यसरी हामीले बुझ्न सक्छौँ। त्यो भएर सबैभन्दा महत्त्वपूर्ण भनेको शब्द हुन्छ, शब्दको अर्थ राम्रो तरिकाले बुझ्नुपर्छ। अब लागौँ परिभाषातर्फ। परिभाषाले के भन्छ हेर्नु है त। राज्यले जनताको हित र कल्याणका लागि उपलब्ध गराउने वस्तु, सेवा तथा सुविधाको योगफललाई सार्वजनिक सेवा भनिन्छ। अघि मैले तपाईँलाई शब्दको अर्थबाटै बुझाएँ। राज्य भनेको यहाँ केसँग जोडेर आयो? सरकारसँग जोडेर आयो। जहिले पनि सार्वजनिक सेवा राज्यले प्रदान गर्छ, यो कुरा क्लियर हुनुपर्छ। राज्य बाहेक अरूले सार्वजनिक सेवा प्रवाह गर्दैन। यो सन्दर्भमा तपाईँलाई विस्तृतमा जानकारी अर्को स्लाइडमा गराउँछु। त्यहाँ तपाईँले के बुझ्नु पर्यो भने सार्वजनिक सेवा दिने दायित्व अथवा कर्तव्य जहिले पनि कसको हुन्छ? राज्यको हुन्छ। राज्यले नै सार्वजनिक सेवा प्रवाह गर्छ, सार्वजनिक सेवा जनतालाई प्रदान गर्छ। अघि पनि मैले भने सार्वजनिक सेवा दिनु भनेको के हो त? जनताको आवश्यकता र आकांक्षालाई परिपूर्ति गर्ने हो। मेरो घरसम्म बाटो छैन, सरकारले बाटो बनाइदिनु पर्यो, मेरो आवश्यकता परिपूर्ति भयो। मेरो घरसम्म आउने बाटो पिच त छ तर घुम्ती धेरै भयो, साँघुरो धेरै भयो, त्यसलाई अलिकति फराकिलो बनाइदिनु पर्यो, मेरो आकांक्षा परिपूर्ति भयो। मेरो आवश्यकता वा आकांक्षा राज्यले जुन परिपूर्ति गर्नको लागि जे जे कुरा हामीलाई दिन्छ, तिनवटा कुरा दिन्छ, वस्तु, सेवा र सुविधा। वस्तु, सेवा र सुविधा, यी तिनवटा चिजको योगफल जम्मालाई हामी के भन्छौँ? सार्वजनिक सेवा भन्छौँ। त्यो भएर सार्वजनिक सेवाको परिभाषा गर्दा तपाईँको दिमागमा के आउनु पर्यो भने जहिले पनि सार्वजनिक सेवा सरकारले दिन्छ अथवा राज्यले दिन्छ। कसलाई दिन्छ? जनतालाई दिन्छ। कसरी दिन्छ? तिनवटा माध्यमबाट दिन्छ, सेवा, सुविधा र वस्तुको माध्यमबाट दिन्छ। र यो जहिले पनि राज्यको दायित्व हुन्छ। त्यही भएर सार्वजनिक सेवाको परिभाषामा आउनुपर्ने महत्त्वपूर्ण विषय, छुट्टी नहुने महत्त्वपूर्ण विषय भनेको के हो त? राज्य, जनता, वस्तु, सेवा र सुविधा, आवश्यकता र आकांक्षा परिपूर्ति गर्ने परियोजना। अब कतिपय ठाउँमा तपाईँले परिभाषा देख्न सक्नुहुन्छ, जनताको कल्याणका लागि, जनताको हितको लागि राज्यले उपलब्ध गराउने वस्तु, सेवा वा सुविधाको योगफललाई सार्वजनिक सेवा भनिन्छ। उही कुरा हो। अथवा जनताको आवश्यकता र आकांक्षा परिपूर्ति गर्नको लागि राज्यले अथवा सरकारले उपलब्ध गराउने वस्तु, सेवा तथा सुविधालाई हामी के भन्छौँ? सार्वजनिक सेवा भन्छौँ। यसरी बुझ्नु पर्यो। त्यही भएर जहिले पनि सार्वजनिक सेवा सरकारसँग जोडिएर आउँदो रहेछ, राज्यसँग जोडिएर आउँदो रहेछ। पछि यसको विशेषता प्रदान तपाईँले पढ्नुहुन्छ, राज्यद्वारा प्रदान गरिने, राज्य प्रदत्त। किनभने सार्वजनिक सेवा जहिले पनि राज्यले प्रदान गर्छ। कसलाई प्रदान गर्छ? जनतालाई प्रदान गर्छ। हामीले सरकार स्थापना गरेको, राज्य स्थापना गरेकै किन हो त भन्दा हाम्रो आवश्यकता र आकांक्षा यसले पुरा गरिदियोस् भनेर हो। त्यसैले यो डेफिनेसनले तपाईँले के बुझ्नु पर्यो त भन्दा सार्वजनिक सेवा भनेको जनताको हित कल्याणका लागि, जनताको आवश्यकता र आकांक्षा परिपूर्ति गर्नको लागि राज्यले उपलब्ध गराउने वस्तु, सेवा र सुविधाको यो फल रहेछ। तपाईँलाई कम्बल वितरण गर्ला, खाद्यान्न देला, त्यो तपाईँको के भयो? वस्तु भयो। तपाईँलाई काउन्सिलिङ गर्ला, जनचेतना जगाउने काम गर्ला, केही कुरा सिकाउला, स्वास्थ्यको सुविधा देला, शिक्षाको सुविधा देला, त्यो के भयो? सेवा भयो। तपाईँ बाटो हिँडिरहनु भएको छ, सुविधा प्राप्त गर्नुभएको छ, डुल्न घुम्न सुविधा प्राप्त गर्नुभएको छ, बिजुली बत्ती बलेको छ, उज्यालोको सुविधा प्रयोग गर्न पाउनु भएको छ, वस्तु, सेवा र सुविधाको यो फल नै के हो? सार्वजनिक सेवा हो। अब सार्वजनिक सेवा प्रवाह भनेको के हो त त्यसो भने अर्को छ प्रवाह भन्ने शब्द। प्रवाह भनेको कुनै पनि चिजलाई कुनै पनि ठाउँसम्म पुर्याउने कार्य हो। त्यसैले सार्वजनिक सेवालाई सहज एवं न्यायिक तवरले सम्मानपूर्वक, शीघ्र, सुलभ र गुणस्तरीय रूपमा जनताले चाहेको स्थान र समयमा उपलब्ध गराउने विधि, पद्धति वा प्रक्रियालाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। सार्वजनिक सेवा प्रवाह भनेको सजिलो भाषामा भन्दा सार्वजनिक सेवालाई जनताको घर दैलोसम्म पुर्याउने कार्य हो। जनताको घर दैलोसम्म सार्वजनिक सेवालाई पुर्याउने काम नै के हो त? सार्वजनिक सेवा प्रवाह। सार्वजनिक सेवा प्रवाह भनेको राज्यले उत्पादन गरेका, राज्यले भण्डारण गरेका सेवालाई जनताको घर दैलोसम्म कसरी पुर्याउने? जनताले चाहेको ठाउँ, जनताले चाहेको समयमा न्यायिक तौरले, सहज तरिकाले, सम्मानपूर्वक, गुणस्तरीय रूपमा, सुलभ रूपमा जनताको घर दैलोसम्म पुर्याउने कार्यलाई हामी के भन्छौँ? सार्वजनिक सेवा प्रवाह भन्छौँ। त्यो भएर सार्वजनिक सेवा प्रवाह थपिँदा बित्तिकै तपाईँ आत्तिनु पर्दैन। प्रवाह भनेको सार्वजनिक सेवालाई जनताको घर दैलोसम्म पुर्याउने कार्य हो। अब यो डेफिनेसनबाट तपाईँ के क्लियर हुनु पर्यो त भन्दा जहिले पनि सार्वजनिक सेवासँग जोडिएर आउने कुरा के रहेछ? जनता र सरकार, जनता र राज्य। किनभने जनताले राज्य स्थापना गरेकै आफ्नो आवश्यकता र आकांक्षा राज्यले पुरा गरिदियोस् भनेर हो। त्यसैले जनताको आवश्यकता र आकांक्षा पुरा गर्नु राज्यको सबैभन्दा पहिलो दायित्व हो। यसको परिभाषामा पनि राज्य र जनता जोडिएर आएको हुँदो रहेछ। सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा हामीले हेऱ्यौँ भने नेपालको संविधानको भाग 4 को धारा 51 मा राज्यको राजनैतिक तथा शासन व्यवस्था सम्बन्धी नीतिमा सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूत गर्ने उल्लेख छ। त्यसैगरी त्यही भागमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा आधारभूत वस्तु तथा सेवामा सबै नागरिकको समान पहुँच सुनिश्चित गर्ने उल्लेख छ भने मानवाधिकारको विश्वव्यापी घोषणापत्रको धारा 21 को उपधारा 2 मा सबै मुलुकको सार्वजनिक सेवामा प्रत्येक नागरिकलाई समान पहुँचको अधिकार हुने उल्लेख छ। यो भनेको सार्वजनिक सेवा भनेको जनताको अधिकारको विषय रहेछ। राज्यको दायित्व, जनताको अधिकार, राज्यले सधैँ यसलाई के गर्छ? प्रदान गर्छ। अब जहिले पनि एउटा जिज्ञासा रहन सक्छ, के सार्वजनिक सेवा राज्यले मात्रै प्रदान गर्छ? राज्यले मात्रै प्रदान गर्छ, तर ढाँचा, माध्यम फरक हुन सक्छ। जस्तो तपाईँ बजारमा जाँदा चिनीको मूल्य बढ्यो भने तपाईँ सरकारलाई गाली गर्नुहुन्छ, सागको अथवा तरकारीको मूल्य बढ्यो भने सरकारलाई गाली गर्नुहुन्छ, तर डाइरेक्टली सरकारले त त्यो प्रदान गरेको हुँदैन। सामान्य किराना पसलले चिनी बेच्छ, त्यो सार्वजनिक सेवा हो कि होइन? हो। कसैले साग तरकारी बेच्छ, त्यो सार्वजनिक सेवा हो कि होइन? हो। ट्याक्सीको सेवा सार्वजनिक सेवा हो। बस सरकारले चलाउँदैन, निजी क्षेत्रले चलाउँछ, तर त्यो सार्वजनिक सेवा हो। किन हो भन्दा राज्यले तीनटा तरिकाले सार्वजनिक सेवा प्रवाह गर्छ। जहिले पनि सार्वजनिक सेवा प्रवाह गर्ने अल्टिमेट दायित्व राज्यसँग हुन्छ। राज्यले तीनटा तरिकाले सार्वजनिक सेवा प्रवाह गरेको हुन्छ। एउटा, सेवा वितरणका आधार, मापदण्ड, नीति निर्माण गरेर ल यी सेवाहरू सार्वजनिक सेवाहरू प्राइभेट सेक्टरले दिने, न्यूनतम नाफा राखेर, जनताको स्वास्थ्यलाई ध्यानमा राखेर, जनताको सेवा सुविधाका लागि यी सेवा निजी क्षेत्रले दिने भनेर कानुन बनाइदिएको हुन्छ। त्यही कानुनको आधारमा प्राइभेट सेक्टरले सेवा दिन्छ। साग बेच्ने, चामल बेच्ने, पिठो बेच्ने, चिनी बेच्ने, जनताका आधारभूत आवश्यकताहरू प्राइभेट सेक्टर मार्फत जनतासँग पुगेका हुन्छन्। तर त्यसको अनुगमन गर्ने, नियमन गर्ने, त्यसको नीति बनाउने, त्यसको कानुन बनाउने दायित्व कोसँग हुन्छ? सरकारसँग हुन्छ। यदि उनीहरूले अचाक्ली मूल्य वृद्धि गरे, गुणस्तरीयता कायम गरेनन्, कालोबजारी गरे भने फेरि जनताले प्रश्न कसलाई नै गर्ने हो? सरकारलाई नै गर्ने हो। त्यसैले सामान्यतः हामीले हेर्दाखेरि प्राइभेट सेक्टरले सेवा दिएको जस्तो देख्छौँ, तर त्यसको अल्टिमेट दायित्व अथवा मुख्य दायित्व कोसँगै हुन्छ? सरकारसँग हुन्छ। त्यही भएर कसैले पनि सार्वजनिक सेवा सरकारको अनुमतिमा, सरकारको मापदण्डभित्र रहेर, सरकारको नीतिभित्र रहेर सेवा जनतालाई प्रवाह गर्न सक्छ, तर त्यसको अन्तिम दायित्व राज्यसँग हुन्छ। त्यसैले हामीले डेफिनेसनमा जहिले पनि के भन्छौँ त? राज्य प्रदत्त, राज्यले प्रदान गर्ने सेवा भन्छौँ। अब धेरै जसो अवस्थामा राज्य आफैले सेवा वितरण गर्छ, कार्यालयहरू खोलेर, जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, वडा कार्यालय, पालिका, नगरपालिका, गाउँपालिका, यी पालिकाका कार्यालयहरू, अन्य कार्यालयहरू सरकार आफैले सञ्चालन गर्न सक्छ र सेवा दिन्छ। हामीले सामान्य भाषामा बुझ्दाखेरि यिनै सेवालाई सार्वजनिक सेवा भनेका हुन्छौँ। अनि अर्को नीति अनुपालनको परीक्षण भन्छ, भनेको सरकारले बनाएका नीतिहरू पालना भएको छ कि छैन भन्ने कुरा सरकारले हेर्छ, तथापि ती सेवाहरू निजी सेक्टरले दिन सक्छ।
यसरी निजी क्षेत्रबाट दिएका सेवा भए पनि अथवा सरकारी कार्यालयले दिएका सेवा भए पनि यदि ती जनताको दैनिकीसँग जोडिएका विषय छन् भने ती सार्वजनिक सेवा हुन् र ती सार्वजनिक सेवालाई प्रदान गर्नु, गुणस्तरीय बनाउनु सरकारको अल्टिमेट दायित्व रहन्छ। अब त्यसो भने तपाईँको मनमा जिज्ञासा होला, त्यसो निजी सेवा भनेको के हो, कसरी भन्ने त निजी सेवा र सार्वजनिक सेवालाई कसरी छुट्याउने? निजी सेवा भनेको तपाईँको इच्छाले मन लाए गर्ने, मन नलाए नगर्ने खालका सेवाहरूलाई निजी सेवा भन्न सकिन्छ। जस्तो मानिलिऊ तपाईँको एक टुक्रा जग्गा छ, मलाई बेच्नुहोस् भनेर म गएँ भने तपाईँले नबेच्न पनि सक्नुहुन्छ, मलाई फ्रीमा दिन पनि सक्नुहुन्छ, अथवा यसको मूल्य अरू कसैलाई अचाक्लै महँगोमा पनि बेच्न सक्नुहुन्छ। त्यो तपाईँको इच्छामा भर पर्छ। तपाईँले आफ्नो बुवा मम्मीको सेवा गर्ने या नगर्ने तपाईँको इच्छामा भर पर्छ। त्यसैले निजी सेवा भनेको कुनै व्यक्तिको इच्छामा भर पर्ने सेवाहरूलाई निजी सेवा भन्छौँ। तर पसल राखेर सामान बेच्नु, तरकारी बेच्नु, चिनी बेच्नु, खाद्यान्न बेच्नु, यातायातको सुविधा दिनु, यी सबै सार्वजनिक सेवा अन्तर्गत पर्छन्। प्राइभेट सेक्टरको ब्याङ्कले सेवा दिने, हस्पिटलले सेवा दिने, इभन प्राइभेट स्कुलहरूले दिने सेवा, यी सबै सार्वजनिक सेवा अन्तर्गत पर्छन्। यिनीहरू सरकारको नीति, सरकारको मापदण्ड, सरकारले निर्धारण गरेका कानुनी आधारमा रहेर जनताका आवश्यकता र आकांक्षा पुरा गर्छन्। त्यसैले भलै निजी क्षेत्रले पनि सार्वजनिक सेवा दिन सक्छ, तर त्यसको अन्तिम दायित्व कोसँग रहँदो रहेछ त? सरकारसँग, राज्यसँग रहने हुनाले यसलाई हामी के भन्छौँ? सार्वजनिक सेवा जहिले पनि सरकारले प्रदान गर्छ भनेर बुझ्नुपर्छ। अब सार्वजनिक सेवाका विशेषतातर्फ लागौँ। के हुन् सार्वजनिक सेवाका विशेषताहरू भन्ने कुरोसँग गाँसिएर टाँसिएर आएका विषयहरू के हुन् भन्दाखेरि पहिलो कुरा त अघि मैले डेफिनेसनमा पनि तपाईँलाई भनिसकेको छु, सार्वजनिक सेवा भनेको राज्यद्वारा प्रदान गरिने चिज हो, राज्यद्वारा प्रदान गरिने वस्तु सेवा सुविधाको योगफल हो, त्यो भएर राज्य प्रदत्त हुन्छ। पहिलो विशेषता। यसको अन्तिम दायित्व राज्यसँग हुन्छ, त्यसैले यसलाई हामी के भन्छौँ? राज्य प्रदत्त, नम्बर 1। नम्बर 2, यो राज्यको दायित्व हो। राज्यको स्थापना गरेको, सरकारको स्थापना भएको केसको लागि हो त भन्दा सार्वजनिक सेवा दिनको लागि, त्यो भएर राज्यको दायित्व हो, नम्बर 2। नम्बर 3, यसमा नाफाको उद्देश्य हुँदैन। अब तपाईँले भन्नुहोला प्राइभेट सेक्टरले त नाफा हासिल गर्छ। प्राइभेट सेक्टरले नाफा प्राप्त गर्नु भनेको उसको ज्याला लिएको हो। सरकारले तोकेको, कानुनले तोकेको आधारमा उसले नाफा दिन्छ, बढी बिक्री भयो भने सरकारलाई ट्याक्स तिर्छ, तर राज्यले सेवा दिएर नाफा कमाउने उद्देश्य राखेको हुँदैन भन्न खोजेको हो। सार्वजनिक सेवामा नाफाको उद्देश्य हुँदैन। अर्को यो विषय अघि हामीले पनि भनिसक्यौँ, मानवाधिकारको विश्वव्यापी घोषणापत्रले पनि भनिसकेको छ, सार्वजनिक सेवा भनेको नागरिकको हकको विषय हो, जनताको अधिकार, राज्यको दायित्व, राज्यद्वारा प्रदान, नाफाको उद्देश्य हुँदैन यसमा। र यो निष्पक्ष हुन्छ, कसैलाई पक्ष कसैलाई विपक्ष गराइँदैन, सबैलाई निष्पक्ष रूपमा समान तरिकाले वितरण गरिन्छ। सार्वजनिक सेवाको एउटा गुण भनेको यो हो, यसको विशेषता भनेको यो हो। र सार्वजनिक सेवा प्राप्त गर्ने केही निश्चित प्रक्रिया हुन्छन्। त्यत्तिकै सार्वजनिक सेवा जो पाइ त्यहीलाई जहाँ पाइ त्यहीँ दिने भन्ने कुरा हुँदैन। जस्तो तपाईँले नागरिकता लिनु पर्यो भने पनि केही कागजातहरू तपाईँले पेश गर्नुपर्छ, तपाईँको निश्चित उमेर पुगेको हुनुपर्छ, र त्यो प्रमाण पुगिसकेपछि मात्रै निश्चित कार्यालयले तपाईँलाई नागरिक जारी गर्छ। त्यो भनेको सार्वजनिक सेवा प्राप्त गर्नको लागि निश्चित प्रक्रिया पुरा गर्नुपर्छ र यसमा सबैको समान पहुँच रहन्छ, भनेको सबैले समान तरिकाले यसको उपभोग गर्न पाउँछन्, सबैलाई यसको पहुँच प्राप्त हुन्छ भन्ने कुरा यसको विशेषतामा उल्लेख गर्न सकिन्छ। अब लागौँ सार्वजनिक सेवाका कार्यतर्फ। तपाईँलाई परीक्षामा सोध्न सक्छ, सोधेको पनि छ। सिम्पल कुराहरू हो यो, कार्य, महत्व, आवश्यकता, यिनै सेन्टेन्सबाट तपाईँले बनाउन सक्नुहुन्छ। आधारभूत सेवाहरूको सुनिश्चित गर्नु भनेको जनताको आधारभूत आवश्यकता परिपूर्ति गर्नु यसको सबभन्दा मुख्य कार्य हो। आर्थिक सामाजिक विकासका लक्ष्यहरू प्राप्त गर्नु, सरकारले लिएका, राज्यले लिएका जुन आर्थिक सामाजिक विकासका लक्ष्यहरू हुन्छन् तिनीहरू प्राप्त गर्ने यसको अर्को कार्य हो। भने आन्तरिक र बाह्य सुरक्षाको प्रबन्ध गर्नु, सबैभन्दा पहिला राज्य स्थापना भएकै जनताको जीवधनको रक्षा गर्न, देशको सिमानाको रक्षा गर्न हो। त्यसैले आन्तरिक र बाह्य सुरक्षा प्रबन्ध गर्नु पनि सार्वजनिक सेवाको अर्को महत्त्वपूर्ण कार्य हो। विभेदको अन्त्य गर्नु, जति पनि समाजमा रहेका विभेदहरू हुन्छन् ती विभेदको अन्त्य गर्नु पनि सार्वजनिक सेवाको कार्य अन्तर्गत पर्छ। अब अहिले सबभन्दा महत्त्वपूर्ण भएर आएको वातावरणको रक्षा गर्नु यसको अर्को महत्त्वपूर्ण कार्य भएर गएको छ। सार्वजनिक सम्पत्तिको रक्षा गर्नु अर्को महत्त्वपूर्ण कार्य भएर गएको छ। भने मानव विकास र राज्य बाहेकका क्षेत्रको नियमन गर्नु, मानव विकास गर्नु र राज्य बाहेकका क्षेत्रहरूको नियमन गर्नु। अघि पनि मैले भने सार्वजनिक सेवा त निजी क्षेत्रले पनि दिन्छ, तर सरकारले यसको नियमन गर्नुपर्छ, नियमन गरेको हुन्छ। त्यही भएर मानव विकास गर्ने र राज्य बाहेकका क्षेत्रको नियमन गर्ने अर्को सार्वजनिक सेवाको कार्य अन्तर्गत पर्छ। अब लागौँ उत्कृष्ट सार्वजनिक सेवाका गुणहरूतर्फ। यो स्लाइडलाई तपाईँले राम्रो तरिकाले बुझ्नुभयो भने सबै च्याप्टर सजिलै बुझ्नुहुन्छ भन्ने लाग्छ मलाई, किनभने तपाईँलाई यदि प्रश्न सोध्यो नेपालमा सार्वजनिक सेवाको अवस्था कस्तो छ भन्यो भने यी गुणहरू छैनन्, के गर्नु पर्ला भन्यो भने यिनै गुणहरू हासिल गर्नु पर्ला भन्ने तरिकाले आन्सर लेख्न सकिन्छ। जहिले पनि कस्तो हुनुपर्छ सार्वजनिक सेवा भन्दा सर्वसुलभ हुनुपर्छ, छिटो छरितो हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ, मितव्ययी हुनुपर्छ, पहुँचयोग्य हुनुपर्छ, समतामूलक हुनुपर्छ र जनमैत्री हुनुपर्छ। म तपाईँलाई एउटा सबैभन्दा सजिलो उदाहरणबाट दिन्छु। मोमो खान तपाईँ रेस्टुरेन्टमा जानुभयो, सबैभन्दा महत्त्वपूर्ण सेवा भने तपाईँ के अपेक्षा गर्नुहुन्छ? आफूलाई त्यहाँ राखेर हेर्नुहोस्, त्यहाँबाट तपाईँ सजिलै बुझ्नुहुन्छ। तपाईँ मोमो खानको लागि रेस्टुरेन्टमा जानुभयो भने सबभन्दा पहिलो कुरा मोमो सजिलै पाउनु पर्यो, तपाईँको घरको वरिपरि प्राप्त हुने खालको हुनु पर्यो, सर्वसुलभ हुनु पर्यो, तपाईँले जहाँ चाहनुभयो त्यहीँ गएर खान पाइयोस्। अब मोमो खानको लागि राजधानी जानुपर्ने, मोमो खानको लागि बजार जानुपर्ने नहोस्, सर्वसुलभ पहिला कुरा। दोस्रो, तपाईँ खान जानुभयो रेस्टुरेन्टमा, भोक लागेको छ एकदम, तपाईँ के चाहनुहुन्छ? मोमो चाँडो आओस् भन्ने चाहनुहुन्छ, छिटो छरितो, अर्डर गरेको केही समयमा आओस्, धेरै बेर पर्खिन नपरोस् भन्ने हाम्रो अपेक्षा हुन्छ। त्यही भएर सार्वजनिक सेवा जहिले पनि के हुनुपर्छ? छिटो छरितो हुनुपर्छ। तेस्रो गुणस्तरीय, मोमो छिटो त आयो, काँचै आयो भन्दा तपाईँलाई झोक चल्छ, अथवा नमिठो आयो भने तपाईँलाई झोक चल्छ। छिटो त आउनु पर्यो, छरितो पनि आउनु पर्यो, तर गुणस्तरीय पनि हुनु पर्यो। मोमोको डल्लो मिठो पनि हुनु पर्यो, स्वादिलो पनि हुनु पर्यो, भनेको गुणस्तरीय सेवा हुनु पर्यो। सेवा सर्वसुलभ, जहाँ पनि प्राप्त गर्ने खालको हुनु पर्यो। सेवा भनेको समयमा छिटो पाउनु पर्यो र पाएको सेवा गुणस्तरीय हुनु पर्यो, मोमोको डल्लो स्वादिलो हुनु पर्यो। र अर्को मितव्ययी, एकदम स्वादिलो पनि होला, मिठो पनि होला, तपाईँको घर वरिपरि जताततै रेस्टुरेन्ट पनि छन् होला, तर एकदमै महँगो छ भनेर तपाईँ किनेर खान सक्नुहुन्न। मितव्ययी भनेको तपाईँले तिरेको पैसाको भ्यालु प्राप्त गर्ने खालको हुनु पर्यो, सकेसम्म कम लागतमा बढी सेवा प्राप्त गर्ने खालको हुनु पर्यो, मितव्ययी भनेको कुरा। अर्को पहुँचयोग्य, यसो पहुँचयोग्य र मितव्ययीमा धेरै साथीहरू झुक्किनुहुन्छ। पहुँचयोग्य भनेको के हो त भन्दा सबैले प्राप्त गर्ने खालको हुनु पर्यो। अब मान्यौ त्यो मोमो बेच्ने बेलामा तपाईँलाई 10 प्लेट मोमो किन्नुभयो भने मात्रै हाम्रोमा खाना आउनुहोस्, नभए तपाईँले पाउनुहुन्न भन्यो भने त थोरै पैसा भएको मान्छेले खान सकेन नि त, होइन? आधा प्लेट पनि तपाईँले दिनुभयो भने एक प्लेट पैसा तिर्न नसक्ने मान्छेले पनि खान सक्छ, अथवा क्वार्टर प्लेट बेच्नुभयो भने अझ थोरै पैसा आउनेले पनि खान सक्ने भयो। पहुँच विस्तार भयो, सबैले त्यसलाई उपयोग गर्न पाउने भए। त्यसैले मूल्यको कुरा मितव्ययितासँग जोडिएर आउँछ। धेरैलाई त्यो सेवा प्राप्त गर्ने हैसियत निर्माण गर्नलाई अथवा हैसियतलाई विस्तारित गर्न हामी के भन्छौँ? पहुँच भन्छौँ। त्यसैले गर्दा सबैले, त्यो टोलका सबैले मोमो खान पाउने, कसैले धेरै खाला, एक प्लेट खाला, कसैले आधा प्लेट खाला अथवा क्वार्टर खाला, यो हैसियत बनाउनलाई हामी के भन्छौँ? पहुँचयोग्य हुनु पर्यो। र अर्को सबभन्दा महत्त्वपूर्ण, तपाईँ मोमो खान जानुभयो, तर मोमो खान जाने बेलामा तपाईँभन्दा पछि आएको मान्छेलाई पहिला लिएर दियो, तपाईँलाई ढिलो गर्यो भने तपाईँलाई झोक चल्छ नि, यसले मलाई अन्याय गर्यो, किन भन्दा पहिला आएकोलाई दिएन, पछि आएकोलाई दियो। भनेको सेवा जहिले पनि के हुनुपर्छ? समतामूलक हुनुपर्छ, न्यायिक हुनुपर्छ। वितरण गर्दा न्यायपूर्ण तरिकाले कसैले पनि विभेद महसुस नगर्ने गरी के गर्नुपर्छ? सेवा प्राप्त गर्नुपर्छ। त्यो भएर विभेद रहित हुनुपर्छ सेवा, भेदभाव रहित हुनुपर्छ, न्यायिक हुनुपर्छ, समतामूलक हुनुपर्छ भनेको यो हो। अब अर्को तपाईँ मोमो खानको निमित्तले मानिलिउँ तपाईँ मोमो खान जानुभयो, तपाईँको घर वरिपरि सर्वसुलभ छ मोमो, गुणस्तरीय पनि छ, छिटो छरितो पनि आयो, खाना मिठो पनि छ, पैसा तिर्न पनि सक्ने खालको छ, होइन, मितव्ययी पनि छ, पहुँचयोग्य छ, सबैले खान सक्छन्, राम्रो कुरा, समतामूलक एकदम न्यायिक पनि छ, पहिला आउनेलाई पहिला, पछि आउनेलाई पछि दियो। तर सबभन्दा महत्त्वपूर्ण कुरा भनेको जनमैत्री। तपाईँलाई सेवा दिने मान्छेले ल खानुहोस् भनेर फ्यात्त ल्याएर फालिदियो भने तपाईँलाई झोक चल्छ। त्यसको सट्टा हातमा लिएर सर म्याडम हजुरले चाहेको, हजुरले अर्डर गर्नुभएको सामान आयो, राम्रो तरिकाले प्रेजेन्ट गरेर दियो भने तपाईँ मोर देन ह्याप्पी, खुसी हुनुहुन्छ। त्यो भनेको के हो त भन्दा जनमैत्री, सेवाग्राही मैत्री। सेवाग्राहीले जहिले पनि सम्मानपूर्वक त्यो सेवा प्राप्त गर्न चाहन्छ। सेवाग्राहीले सेवा प्रदायकबाट के चाहन्छ? सम्मान चाहन्छ। जनताले चाहेको जस्तो व्यवहार गरेर, जनताले चाहेको जस्तो गुणस्तरमा, चाहेको जस्तो ठाउँमा, चाहेको जस्तो समयमा हामीले सेवा प्रदान गर्नुपर्छ। त्यो के हो त? जनमैत्री। अब जहिले पनि मोमोको डल्ला सम्झिनुहोस् है, मोमो खान जानु पर्यो भने हामी के गर्छौँ रे? हामी के गर्छौँ त भन्दा मोमो हाम्रो वरिपरि जताततै होस् र सर्वसुलभ होस्, छिटो छरितो मोमो आओस्, चाँडै आओस्, मिठो आओस्, गुणस्तरीय, सकेसम्म कम मूल्य तिरेर पाइयोस्, मितव्ययी, सबैले खान सक्ने हैसियत बनाउन सकोस्, पहुँचयोग्य, न्यायपूर्ण तरिकाले वितरण गरोस्, समतामूलक र सम्मानपूर्वक मोमो ल्याएर मलाई वेटरले दियोस्, जनमैत्री। यी गुण चाहिँ सार्वजनिक सेवामा हुनुपर्छ, राम्रो सार्वजनिक सेवामा हुनुपर्छ। अब हाम्रो सार्वजनिक सेवामा के छैन भन्यो भने हाम्रो सार्वजनिक सेवामा यही गुणहरू छैनन्। हाम्रो सार्वजनिक सेवा सर्वसुलभ छैन। नागरिकता लिनको निमित्त दुर्गम ठाउँबाट सदरमुकाममा आउनुपर्छ। छिटो छरितो छैन, भनेको समयमा सेवा पाइँदैन, पाएको सेवा पनि गुणस्तरीय छैन, मितव्ययी छैन, कष्ट धेरै लाग्छ। अब कतिपय अवस्थामा तपाईँले भन्नुहोला नागरिकता लिन कति समय लाग्छ, नागरिकता लिन के पैसा लाग्छ र? तर एउटा दुर्गममा बसेको मान्छे जीप चढेर हिँडेर सदरमुकाम आएर नागरिकता बनाउँदाखेरि अथवा त्यो दिन भ्याएन भने राति सदरमुकाममा होटलमा बसेर गाउँमा फर्किँदा कति कष्ट लाग्छ। हाम्रो सेवा मितव्ययी छैन, पहुँचयोग्य छैन, सबैले समान तरिकाले प्राप्त गर्ने हैसियत बनाउन सकेको अवस्था छैन। धेरै सेवाहरू अझ पनि समतामूलक बन्न सकेका छैनन्, हुने खानेको बोलबाला रहेको छ र हाम्रो सेवा प्रदायकहरू जनमैत्री अथवा सेवाग्राही मैत्री हुन सकेका छैनन्। समस्या यस्तो छ, के गर्नु पर्ला भनेर सोध्यो भने पनि यही तपाईँ लेख्नु पर्यो, सर्वसुलभ बनाउनु पर्यो, छिटो छरितो बनाउनु पर्यो, गुणस्तरीय बनाउनु पर्यो, मितव्ययी बनाउनु पर्यो, पहुँचयोग्य बनाउनु पर्यो, समतामूलक बनाउनु पर्यो, जनमैत्री बनाउनु पर्यो। यसरी तपाईँले लेख्न सक्नुहुन्छ परीक्षामा है। अब सार्वजनिक सेवाका प्रकारहरू, यो त सिम्पल कुरा भयो, तपाईँलाई सोध्न सक्छ परीक्षामा सार्वजनिक सेवाका प्रकारहरू उल्लेख गर्नुहोस् भनेर। तपाईँले विभिन्न तरिकाले लेख्न सक्नुहुन्छ, जस्तो नियमित सेवाहरू भनेको शान्ति सुरक्षा, विद्युत, खानेपानी, यी कुराहरू के भए दैनिक रूपमा सरकारले प्रदान गर्ने सेवालाई हामी नियमित सेवा भन्छौँ। आकस्मिक सेवा, कहिलेकाहीँ सेवा प्रदान गर्नुपर्ने सेवाहरूलाई, जस्तो प्राकृतिक प्रकोपबाट उद्धार गर्नुपर्ने, आगलागी नियन्त्रणमा दमकलको प्रयोग गर्नुपर्ने, होइन, भोकमरी नियन्त्रण, खाद्यान्न उपलब्ध गराउनु पर्ने, यस्ता कामहरूलाई आकस्मिक सेवा भनेको कहिलेकाहीँ प्रदान गर्नुपर्ने सेवालाई हामी आकस्मिक सेवा भन्छौँ। प्रवर्धनकारी सेवा, तालिम, रोजगारी सूचना प्रदान गर्ने, रोजगारी प्रदान गर्ने, रोजगारीको सूचनाहरू दिनेलाई हामी प्रवर्धनकारी सेवा भन्छौँ। पूर्वाधार सम्बन्धी सेवाहरू भन्न सक्छौँ, जस्तो सडक सुविधा विस्तार गर्ने, खानेपानीको सेवा विस्तार गर्ने, विद्युत सेवा विस्तार गर्ने, यातायातको सेवा, बजारको कुरालाई पूर्वाधार सम्बन्धी सेवा। फेरि तपाईँ झुकिनु होला, माथि विद्युत र खानेपानी माथि पनि आयो, तल पनि आयो सर भन्नु होला। बत्ती बाल्ने सुविधा पाउनु, धारामा पानी आउनु नियमित सेवा हो भने अब नयाँ पाइप विस्तार गर्ने, नयाँ हाइड्रो पावर प्रोजेक्ट बनाउने, यो केसँग जोडिन्छ? फेरि पूर्वाधार सम्बन्धी सेवामा जोडिन्छ। व्यावसायिक सेवा, ब्याङ्किङ सेवा, वित्तीय सेवा, होइन, सहुलियतमा कर्जा प्राप्त गर्ने कुराहरू व्यावसायिक सेवा भन्न सक्छौँ हामीले। कल्याणकारी सेवाहरू, वृद्धहरूलाई, असहायहरूलाई, पछि परेका पारिएकाहरूलाई दिने सेवाहरू, जस्तो वृद्ध असहाय भत्ता, प्रसुति भत्ता, यिनीहरू कल्याणकारी सेवामा पर्छन्। अर्को मनोरञ्जनात्मक सेवा, पार्क, फिल्महरू निर्माण गरेर सेवा प्रदान गर्ने, यिनीहरूलाई हामी के भन्छौँ? मनोरञ्जनात्मक सेवा भन्छौँ। विभिन्न तरिकाले तपाईँले सार्वजनिक सेवाका प्रकारहरू उल्लेख गर्न सक्नुहुन्छ परीक्षामा सोध्यो भने। सिम्पल कुरा छ, त्यस्तो धेरै गाह्रो केही पनि छैन। अब अर्को महत्त्वपूर्ण प्रश्न तपाईँलाई सोध्न सक्छ, सार्वजनिक सेवाको भूमिका, सार्वजनिक सेवा प्रवाहको भूमिका, सार्वजनिक सेवाको भूमिका भनेको एउटै हो। भूमिका भन्दा बित्तिकै हामीले केलाई हेर्नु पर्यो भने रोल, कस्तो रोल खेल्छ, कर्ताको रूपमा हेर्नु पर्यो है। जस्तो फिल्ममा नायकको भूमिका कसले खेलेको छ, खलनायकको भूमिका कसले खेलेको छ भन्छौँ नि हामीले, कस्तो पात्रको भूमिका खेल्छ यसले त भन्दा संरक्षणकारी भूमिका, जनताको जीवधनको संरक्षण गर्ने, रक्षा गर्ने अथवा देशको सिमानाको रक्षा गर्ने। नियमनकारी भूमिका, सरकारको कानुन अनुसार स्थापना भएका निजी क्षेत्रहरूले तोकिएको मापदण्ड अनुसार तोकिएको गुणस्तरमा सेवा प्रवाह गरेका छन् कि छैनन् भनेर नियमन गर्ने। वितरणकारी र पुनर्वितरणकारी भूमिका, हुनेबाट लिएर नहुनेलाई प्रदान गर्ने, धाराको पानी, बिजुली, बत्ती, सडक सुविधा वितरण गर्ने अथवा गरिबहरूलाई धनीहरूबाट ट्याक्स लिएर पुनर्वितरण गर्ने, भत्ता वितरण गर्नेदेखि सामाजिक सुरक्षा भत्ताहरू वितरण गर्नेलाई पुनर्वितरणकारी भूमिका भन्न सक्छौँ। कल्याणकारी भूमिका, समाजमा पछि परेका पारिएकाहरूलाई मूलधारमा ल्याउनको लागि गरिने कार्यहरू, वृद्ध असहायहरूलाई जुन सेवा प्रदान गर्छ त्यसलाई कल्याणकारी भूमिका खेल्छ। प्रवर्धनकर्ताको भूमिका भनेको कसैको सिप विकास गर्ने, क्षमता विकास गर्ने, क्षमता अभिवृद्धि गर्ने कार्यको भूमिका खेल्छ यसले। अर्को सहजकर्ताको भूमिका, काम गर्नको निमित्त सरकारले क्याटलिस्टको रूपमा अथवा सहजकर्ताको रूपमा भूमिका खेलेको हुन्छ। निजी क्षेत्रलाई उसको क्षमता विकास गर्न अथवा व्यावसायिक वातावरण सिर्जना गर्न, लगानीको वातावरण सिर्जना गर्नको लागि अथवा जनतालाई आफ्नो क्षमता विकास, आफ्नो अवसरहरू सिर्जना गर्नको लागि सहजकर्ताको भूमिका खेल्छ भने सबभन्दा महत्त्वपूर्ण सेवा प्रदायकको भूमिका भनेको जनतालाई आवश्यक पर्ने सेवाहरू आफ्नै कार्यालयहरू स्थापना गरेर सेवा प्रदान गर्छ र सेवा प्रदायकको भूमिका लेख्न सक्नुहुन्छ। संरक्षणकारी भूमिका, नियमनकारी भूमिका, वितरणकारी तथा पुनर्वितरणकारी भूमिका, कल्याणकारी भूमिका, प्रवर्धनकर्ताको भूमिका, सहजकर्ताको भूमिका, सेवा प्रदायकको भूमिका भनेर हामीले लेख्न सक्छौँ। अब इक्जाममा तपाईँलाई सार्वजनिक सेवा प्रवाहको भूमिका अथवा सार्वजनिक सेवाको भूमिका के हुन्छ उल्लेख गर्नुहोस् भन्यो भने यो र यसलाई व्याख्या गरेर एक सेन्टेन्स अथवा दुई सेन्टेन्स बढीमा लेख्नुभयो भने पुग्छ, सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। अब सार्वजनिक सेवाको महत्त्व हामीले माथि पनि पढिसक्यौँ, म यसलाई धेरै व्याख्या गर्न चाहन्न। सार्वजनिक सेवा प्रवाहबाट देश र जनताको सुरक्षा हुन्छ, जनतालाई आवश्यक पर्ने आधारभूत सेवाहरू उपलब्ध हुन्छन्। हामी माथि यसको कार्य पढ्दाखेरि पनि त्यही पढेको थियौँ। जनताको जीवन स्तरमा बढोत्तरी हुन्छ। सार्वजनिक सेवा प्रवाह चुस्त दुरुस्त भयो भने जनताको जीवन स्तर बढेर जान्छ। सार्वजनिक सेवाले सामाजिक न्याय र सामाजिक सुरक्षा प्रदान गर्न सहयोग गर्छ। अनि सेवा वितरण कार्य छिटो छरितो रूपमा गुणस्तरीय र विश्वसनीय र प्रभावकारी हुन्छ। सार्वजनिक सेवा प्रवाहलाई राम्रो गराउन सक्यौँ भने तोकेको समयमा सेवाग्राहीले सेवा प्राप्त गर्छन्। सेवाग्राहीलाई छनौटको अवसर उपलब्ध हुन्छ। कुन सेवा लिने, जस्तो ब्याङ्कको कुरा गर्नुभयो भने तपाईँ कुन ब्याङ्कमा गएर खाता खोल्नुहुन्छ, तपाईँसँग छनौटको अवसर छ। तपाईँले टेलिफोन युज गर्दाखेरि कुन सिम युज गर्ने भनेको छनौटको अवसर हुन्छ। विद्यालय, कुन विद्यालयमा पढ्ने छनौटको अवसर, कुन हस्पिटलमा गएर उपचार गर्ने छनौटको अवसर प्राप्त गराउँछ सार्वजनिक सेवाले। त्यसै गरी विकास निर्माणका कार्यहरूले गति लिन्छन्, राष्ट्र निर्माणमा सहयोग पुग्छ, राज्यको जिम्मेवारी र दायित्व पुरा गर्ने क्षमताको अभिवृद्धि हुन सक्छ। अब यो सबैभन्दा महत्त्वपूर्ण तपाईँलाई इक्जाममा सोध्न सक्ने, कहिलेकाहीँ तपाईँलाई सार्वजनिक सेवा प्रवाह प्रणाली भनेको के हो भनेर सोध्न सक्छ है साथीहरू। सेवा प्रवाह प्रणाली भन्नु, प्रक्रिया र चक्र भन्नु एउटै हो। कसरी सार्वजनिक सेवा प्रदान हुन्छ भन्दा पहिलो कुरा सेवाको पहिचान र परिभाषा गरिन्छ। के सेवा दिने हो, कस्तो सेवा दिने हो, वस्तु दिने हो कि सुविधा दिने हो कि सेवा दिने हो कि कहाँ दिने, कसलाई दिने, त्यसका लाभग्राही को हुन् भन्ने सन्दर्भमा पहिला हामी सेवाको पहिचान गर्छौँ। कसलाई, कहाँ, कहिले, कस्तो, के सेवा प्रदान गर्ने, यसलाई हामी भन्छौँ सेवाको पहिचान र परिभाषा। अब दोस्रो चरणमा हामी सेवाको उत्पादन र भण्डारण गर्छौँ, भनेको त्यो डिफाइन गरेको सार्वजनिक सेवालाई उत्पादन गर्ने र त्यो उत्पादन गरेको सेवालाई भण्डारण गर्ने काम दोस्रो चरणमा आउँछ। त्यस पछाडि त्यो सेवालाई हामी के गर्छौँ, स्थानान्तरण अथवा ढुवानी गर्छौँ, आपूर्ति गर्छौँ। त्यो सेवा जनताको घर दैलोसम्म पुर्याउँछौँ, जसलाई हामी सार्वजनिक सेवा प्रवाह भन्छौँ, सेवाग्राहीको घर दैलोसम्म पुर्याउँछौँ। तेस्रो चरणमा, पहिलो चरणमा के हुन्छ, सेवाको परिभाषा गरिन्छ, भनेको के सेवा चाहिने हो, कसलाई चाहिने हो, कति चाहिने हो, कस्तो सेवा चाहिने हो, कसले दिने हो, कहाँ उत्पादन हुने हो, यी सबै कुरा डिफाइन हुन्छ पहिलो चरणमा। दोस्रो, डिफिनेसन अनुसार अथवा डिफाइन गरेको सेवाको उत्पादन हुन्छ र त्यसको स्टोरेज हुन्छ अथवा भण्डारण हुन्छ दोस्रोमा। र तेस्रोमा त्यो सेवालाई सेवाग्राहीसम्म पुर्याउने कार्य हुन्छ, जसलाई हामी स्थानान्तरण अथवा ढुवानी गर्ने, आपूर्ति गर्ने भन्छौँ तेस्रो चरणमा। चौथोमा सेवा प्रदान हुन्छ। त्यो ढुवानी गरिसकेपछि सेवा जसलाई प्रदान गर्नुपर्ने उसलाई दिन्छौँ अथवा विनिमय पनि गर्छौँ। केही शुल्क लिनुपर्ने छ भने लिन्छौँ अथवा निःशुल्क दिनुपर्ने भने दिन्छौँ। सेवाको विनिमय हुन्छ, सेवा प्रदान हुन्छ चौथो चरणमा गएर। अब पाँचौँ चरणमा हामीले सेवाग्राही सन्तुष्टिको मापन गर्छौँ। हामीले डिफाइन गरेको जुन सेवा थियो अथवा हामीले परिभाषित गरेको जुन सेवा थियो, त्यो सेवाको उत्पादन गरेर, भण्डारण गरेर, आपूर्ति गरेर जनताको घर दैलोसम्म पुर्याइसकेपछि उनीहरूको इच्छा अनुसार उनीहरूले मागेको समयमा मागेको गुणस्तरमा सेवा प्राप्त भयो कि भएन, दिएको सेवाबाट सेवाग्राहीहरू अथवा जनताहरू खुसी छन् कि छैनन् भन्ने कुराको मापन गरिन्छ, जसलाई हामी के भन्छौँ त सेवाग्राही सन्तुष्टि, पाँचौँ चरणमा। त्यस पछाडि हामी यसको मूल्याङ्कन गर्छौँ, पृष्ठपोषण लिन्छौँ र त्यसैको आधारमा यसलाई फेरि यही चक्रलाई के गर्छौँ, निरन्तर सुधार गर्छौँ। पहिला सेवाको परिभाषित गर्ने, त्यसपछि सेवाको उत्पादन र भण्डारण गर्ने, त्यसपछि सेवाको स्थानान्तरण अथवा ढुवानी गर्ने, आपूर्ति गर्ने, त्यसपछि सेवा प्रदान गर्ने अथवा विनिमय गर्ने र सेवाग्राही सन्तुष्टिको मापन गर्ने, अनुगमन, मूल्याङ्कन र पृष्ठपोषण लिने र निरन्तर सुधार गर्ने। यही प्रक्रियामा सार्वजनिक सेवा प्रवाह चलिरहेको हुन्छ। सार्वजनिक सेवा प्रवाहको चक्र, सार्वजनिक सेवा प्रवाहको प्रक्रिया अथवा सार्वजनिक सेवा प्रवाह प्रणाली भनेर तपाईँलाई सोध्यो भने यही कुरा तपाईँले परीक्षामा लेख्नुपर्छ। तपाईँले चक्र बनाएर गोलोमा लेख्न पनि सक्नुहुन्छ, यसरी बुँदागत रूपमा लेखेर व्याख्या गर्न पनि सक्नुहुन्छ। महत्त्वपूर्ण छ यो, तपाईँले ख्याल गर्नुहोला। अब सार्वजनिक सेवा प्रवाहका आधारहरू, कुन कुन आधारमा राज्यले सेवा दिन्छ? अघि पनि हामीले भन्यौँ सार्वजनिक सेवा प्रदान गर्नु राज्यको सबैभन्दा महत्त्वपूर्ण दायित्व हो। त्यसो हो भने राज्यले के के आधारमा सेवा दिन्छ? जथाभावी सेवा दिन पनि सक्दैन राज्यले। यसका केही आधारहरू हुन्छन्, ती आधारमा मात्रै सार्वजनिक सेवा प्रदान हुन्छ। सबैभन्दा पहिलो आधार हो संविधान, ऐन, नियम। किन यो पहिलो आधार भयो? म तपाईँलाई उदाहरणसहित बताउँछु। तपाईँले नेपालको संविधान पढ्नुभयो भने नेपालको संविधानको मौलिक हकमा, शिक्षाको हकमा के उल्लेख गरिएको छ भने सबै नागरिकलाई आधारभूत तहसम्मको शिक्षा निःशुल्क र अनिवार्य हुनेछ, माध्यमिक तहको शिक्षा निःशुल्क हुनेछ भनेको छ।
अब त्यहाँ निःशुल्क शिक्षा दिने भनेपछि तपाईँ त्यही आधारमा विद्यालयमा निःशुल्क शिक्षाको लागि बजेट विनियोजन गर्नु पर्यो, विद्यालय खोल्नु पर्यो, शिक्षकहरू राख्नु पर्यो। अब तपाईँ संविधानको मर्मभन्दा बाहिर गएर सबै नेपाली धनी भए अब उनीहरूबाट महिनाको 200-200 फी लिने भनेर तपाईँ निर्णय गर्न सक्नुहुन्न, त्यस्तो कानुन बनाउन सक्नुहुन्न। त्योभन्दा पहिला तपाईँले संविधान परिवर्तन गर्नुपर्छ। त्यसैले संविधानको आधारमा हामी सेवा प्रवाह गर्छौँ। ऐनको आधारमा अघि पनि तपाईँलाई मैले इक्जाम्पल दिएँ, कति वर्ष पुगेपछि नागरिकता प्रदान गर्ने भनेको छ, कुन कार्यालयले नागरिकता दिने भनेको छ, कुन कुन कागजात पुरा भएपछि नागरिकता दिने भनेको छ, त्यो ऐन र नियमका आधारमा हामीले सेवा प्रवाह गर्छौँ। त्यो भएर सार्वजनिक सेवा प्रवाहको सबैभन्दा पहिलो आधार के रहेछ त भन्दा संविधान, ऐन, नियमहरू। नम्बर 2, जनताको माग, चाहना र जनमत। जहिले पनि सबभन्दा महत्त्वपूर्ण संविधान, ऐन र नियम पछाडि जनताले के चाहन्छ, जनताको माग के छ, जनताको चाहना के छ, जनताले कस्तो सेवा अपेक्षा गरेका छन्, त्यही अनुसार हामीले सेवा दिनुपर्छ। नभए जनताको सन्तुष्टि घटेर जान्छ। अब तपाईँले देख्नुभएको छ नि, नेपालमा विकास भनेको बाटो भएको छ। डाँडामा एउटा घर छ, जङ्गल क्रस गरेर जानुपर्छ, एउटा घरमा पनि हामीले मोटर बाटो पुर्याइदिएका छौँ। त्यो बाटो पुर्याउनु भन्दा त्यो घरलाई बेसीमा ल्याएर घर बनाइदियो सरकारले भने सस्तो पर्थ्यो होला, तर सरकारले त्यसो गर्दैन। किन गर्दैन भने जनताले के चाहेको छ? बाटो चाहेको छ, आफ्नो घरसम्म बाटो चाहेको छ, त्यहीँ पुर्याइदिन्छ। एउटा हाम्रो सार्वजनिक सेवा प्रवाहको मोडल पनि के हो त भन्दा जनताको माग, चाहना र जनमतलाई कदर गर्ने दोस्रो आधार, महत्त्वपूर्ण आधार। तेस्रो, सामाजिक, सांस्कृतिक तथा धार्मिक परिवेशको आधारमा हामी सेवा दिन्छौँ। जस्तो मुस्लिमहरूलाई हज यात्राका लागि सरकारले टिकटको व्यवस्था गरिदिने, आते जातेको व्यवस्था मिलाइदिने, त्यो भनेको के हो त भन्दा धार्मिक आधारमा सेवा प्रदान गर्यो। अब छाउपडी प्रथा, विभिन्न प्रथाहरूको अन्त्य गर्नको लागि सरकारले लगानी गर्ने, सामाजिक, सांस्कृतिक यी आधारहरूमा हामी सेवा प्रवाह गर्छौँ। अर्को, राज्यले अवलम्बन गर्ने राजनीतिक प्रणाली। यदि खुल्ला राजनीतिक प्रणाली हामीले अवलम्बन गरेका छौँ, उदारवादी अर्थव्यवस्था अवलम्बन गरेका छौँ भने बजारमा सबै कुरा बजारलाई छोडिदिन्छौँ, राज्यले त्यसमा लगानी गर्दैन। तर समाजवादी अर्थव्यवस्थाको अथवा कम्युनिजमको हामीले प्र्याक्टिस गर्ने राजनीतिक प्रणाली छ भने सबै कुरा राज्यले प्रदान गर्ने दायित्व हुन्छ, राज्यले प्रदान गर्छ भन्ने तरिकाले हामीले जान्छौँ। तर कुन मुलुकमा कस्तो प्रकारको राजनैतिक प्रणाली छ त्यसको आधारमा सेवा प्रवाह हुन्छ। अर्को भौगोलिक परिवेश, भौगोलिक परिवेशको आधारमा पनि सेवा प्रवाह हुन्छ। जस्तो एभालेन्स, हिम पहिरोबाट जोखिममा रहेका बस्तीहरूलाई सेवा प्रवाह गर्ने, उनीहरूलाई जोगाउने, संरक्षण गर्ने काम चाहिँ कहाँ होला? हिमालमा होला। तराईमा झुल वितरण गर्ने कार्य हुन्छ। पहाडमा बाढी र पहिरोबाट कसरी संरक्षण गर्ने भन्ने विषयमा हामी सेवा प्रवाह गर्छौँ भने तराईमा पहिरोको विषयलाई छुनु परेन, बाढीलाई मात्रै हेर्दा भयो, होइन? यसरी ठाउँ अनुसार भौगोलिक परिवेशको आधारमा पनि सार्वजनिक सेवा वितरण हुन्छ। अर्को स्रोत साधनको उपलब्धता। अब कतिपय अवस्थामा कस्तो हुन्छ भने तपाईँलाई एकदमै राम्रो सेवा दिने रहर होला, उत्कृष्ट सेवा दिने, धेरै सेवा दिने, जति सक्दो जनतालाई सेवा दिने चाहना राज्यसँग हुन सक्छ, तथापि हामीसँग स्रोत साधनको सीमितता हुन्छ। त्यसैले हामीले चाहे जस्तो सबै सेवा नदिन सक्छौँ। त्यही भएर राज्यसँग कति स्रोत साधन छ त्यसको आधारमा सेवा प्रदान गर्नुपर्छ। अर्को अन्तर्राष्ट्रिय कानुन एवं विभिन्न सन्धि सम्झौता र प्रतिबद्धताहरू। कतिपय अवस्थामा सरकारले आफूले चाहेर मात्रै सेवा प्रवाह गर्न सक्दैन। सरकारले अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय कानुनहरूको पक्ष भएर विभिन्न सन्धि सम्झौता र प्रतिबद्धताहरू जनाएको हुन्छ। ती सन्धि सम्झौता र प्रतिबद्धताका आधारमा सेवा प्रवाह गर्नुपर्छ। हामी आइएलओको पक्ष राष्ट्र छौँ। श्रमिकहरूलाई कस्तो व्यवस्था गर्ने भन्ने कुरा त्यसको आधारमा आइएलओको पक्ष राष्ट्र भएको हुनाले आइएलओले दिएका मापदण्डहरू हामीले परिपालना गर्नुपर्छ। यी चाहिँ सार्वजनिक सेवा प्रवाहका आधारहरू तपाईँले परीक्षामा लेख्नुहोला, एकदमै महत्त्वपूर्ण छ। अब लागौँ सार्वजनिक सेवा प्रवाहका तरिकातर्फ। एक्जाममा सोध्न सक्छ, महत्त्वपूर्ण क्वेसन हो। मुख्य दायित्व सरकारको हो, जहिले पनि सेवा सरकारले प्रदान गर्छ, तर सरकारले सेवा प्रदान गर्दा विभिन्न तरिकाहरू अवलम्बन गर्न सक्छ। पहिलो, नीतिगत व्यवस्था गर्ने। कतिपय अवस्थामा सरकारले कानुन बनाइदिएपछि सेवा पुग्छ। जस्तो विवाहमा यतिजना जन्ती जान पाउने, यतिजना भेला हुन पाउने, योभन्दा बढी भेला हुन नपाउने, होइन, कर्फ्यूको आदेश, यस्तो आदेश दिन्छ नि, आदेश निर्णयको आधारमा जनताले सेवा प्राप्त गर्छन्। नीतिगत व्यवस्था, यो नीति बनाउने र सेवा दिने एउटा तरिका। अर्को सरकारी सङ्गठन निर्माण गरेर सेवा दिने तरिका भनेको सरकार आफैले गएर कार्यालय खोलेर सेवा दिन्छ। जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, यातायात व्यवस्था कार्यालय, वाडा कार्यालयहरू भनेको सरकारको आफ्नै संरचना बनाएर सार्वजनिक विद्यालय, सार्वजनिक अस्पताल, सरकारले आफ्नो कार्यालय, आफ्नो सङ्गठन निर्माण गरेर सेवा दिन्छ। दोस्रो तरिका। तेस्रो तरिका साझेदारी गरेर राज्यले सेवा दिन्छ। साझेदारी गर्ने भनेको केही काम आफूले गर्ने, केही काम अरूलाई दिने, अरूसँग पार्टनरसिप गरेर सेवा दिने। जस्तो नेपालमा आयल निगमबाट प्रदान गर्ने सेवालाई साझेदारीको सबभन्दा राम्रो नमुनाको रूपमा लिन सकिन्छ। सरकारले विभिन्न मुलुकबाट आयल किनेर ल्याउँछ, पेट्रोलियम पदार्थ किनेर ल्याउँछ, सरकारले किन्छ, तर वितरण चाहिँ कसले गर्छ? निजी क्षेत्रले गर्छ। त्यो पेट्रोल पम्पहरू कसले खोलेको छ? प्राइभेट सेक्टरले खोलेको छ। तर विदेशबाट फेरि प्राइभेट सेक्टरले आयल आयात गर्न चाहिँ सक्दैन। विदेशबाट पेट्रोलियम पदार्थ सरकारले ल्याउँछ र निजी सेक्टरसँग साझेदारी गरेर जनतालाई वितरण गर्छ। भनेको दुईटा मिलेर सेवा दियो नि, विदेशबाट ल्याउने सरकारले, वितरण गर्ने निजी क्षेत्रले, साझेदारी पार्टनरसिपको आधारमा सेवा प्रदान गर्ने, त्यो एउटा तरिका भयो। अर्को जिम्मेवारी हस्तान्तरण भनेको सबै काम निजी क्षेत्रलाई गर्न दिने अथवा राज्य बाहेकका क्षेत्रलाई दिने। तालिमको जनचेतना जगाउने काम एनजिओले गर्ने, खाद्यान्नको कुरा, तरकारीको कुरा, कपडाको कुरा, यातायातको कुरा निजी सेक्टरलाई दिने, जिम्मेवारी उसलाई दिने, सरकारले नियमन मात्रै गर्ने। जिम्मेवारी हस्तान्तरण गर्ने तरिकाबाट पनि सरकारले सार्वजनिक सेवा दिन सक्छ। चौथो तरिका। अर्को सूचना प्रविधिको उपयोग गरेर सेवा दिने। अहिले म सबैभन्दा महत्त्वपूर्ण विषय हैन, सबैको बाढी आयो भने मोबाइलमा म्यासेज आउँछ, नदी किनारमा बसेकोलाई सतर्क रहनु होला, बाढी आउँदैछ। मौसमको सूचना दिने, सूचना प्रविधिको प्रयोगबाट, आम सञ्चारको प्रयोगबाट सेवा प्रवाह गर्ने अर्को तरिका भयो। पाँचौँ तरिका। र अर्को डोर सेवा भनेको घर घरमा गएर सेवा दिने, घुम्ते सेवा। कहिलेकाहीँ जिल्ला प्रशासन कार्यालयले गाउँ गाउँमा गएर नागरिकता वितरण गर्ने काम गर्छ अथवा स्वास्थ्य सेवाको घुम्ती सेवा सञ्चालन गर्ने। यसरी घुम्ती सेवाहरू भनेको डोर सेवा भनेको जनताको घर दैलोमै गएर अस्थायी कार्यालयहरू खोलेर अस्थायी संरचनाहरू बनाएर केही दिन त्यहाँ बसेर जनताका समस्याहरू समाधान गर्ने कामलाई हामी के भन्छौँ? डोर सेवा भन्छौँ। भएर नीतिगत व्यवस्था गरेर कानुन निर्माण गर्ने तरिका एउटा, अर्को सरकारको आफ्नै सङ्गठन निर्माण गर्ने तरिका, अर्को साझेदारी गर्ने, निजी सेक्टरसँग अन्य सेक्टरसँग साझेदारी गरेर सरकारले सेवा दिन सक्छ, अर्को सबै जिम्मेवारी अन्य सेक्टरलाई दिएर सरकार बाहेकका क्षेत्रलाई जिम्मेवारी हस्तान्तरण गरेर पनि सेवा प्रवाह गर्न सकिन्छ, अर्को सूचना प्रविधिको उपयोग गरेर सेवा प्रवाह गर्न सकिन्छ भने डोर सेवा अथवा घुम्ती सेवाको माध्यमबाट पनि सेवा प्रवाह गर्न सकिँदो रहेछ। तपाईँलाई सेवा प्रवाह गर्ने तरिकाहरू के के हुन् भनेर सोध्यो भने यी कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। अब अर्को ढाँचा, अलिकति ढाँचा पनि फरक छ है, तरिका र ढाँचामा फरक हुन्छ। सिम्पल कुरा छ, म धेरै यसमा व्याख्यामा लाग्दैन। तरिका र ढाँचा उस्तै हो। सबभन्दा पहिलो भन्छ कर्मचारी तन्त्रीय ढाँचा भनेको ब्युरोक्रेटिक मोडल, भनेको सेवा प्रवाह सबै कर्मचारीले दिने, कर्मचारी राख्ने र कर्मचारीले सेवा दिने, जति पनि सेवा हुन्छन् कर्मचारीले दिने, साग पनि सरकार कर्मचारीले बेच्ने, चामल पनि सरकारी कर्मचारीले बेच्ने भन्ने तरिकाको जुन मोडल हुन्छ त्यसलाई हामी के भन्छौँ? Bureaucratic model. अहिले हामी मिक्स मोडलमा जान्छौँ। यो ब्युरोक्रेटिक मोडलले मात्रै काम गर्दैन, यो एउटा सार्वजनिक सेवा प्रवाहको ढाँचा हो, मोडल हो। अर्को संस्थागत ढाँचा भनेको संस्थाहरू स्थापना गर्ने, इन्स्टिट्युसनहरू स्थापना गर्ने र ती इन्स्टिट्युसनहरूले सेवा दिने, दोस्रो संस्थागत ढाँचा। तेस्रो सामुदायिक ढाँचा, कम्युनिटी मोडल। अहिले सबभन्दा महत्त्वपूर्ण कम्युनिटी मोडल पनि हामीले अवलम्बन गरेका छौँ। यी सबै मोडलहरू अवलम्बन हुन्छ नि। कम्युनिटी भनेको कम्युनिटी आफैलाई जिम्मेवारी, जस्तो अहिले कुनै सडक बनाउनु पर्यो, खानेपानीको सानसानो आयोजनाहरू बनाउनु पर्यो भने सरकारले उपभोक्ता समिति गठन गरेर केही पैसा सरकारले दिन्छ, केही समुदायका सदस्यहरूले आफै लगानी गर्छन् र आफ्नो लागि आफ्नो विकास निर्माणको क्रियाकलाप, आफ्नो सेवा आफै निर्माण गर्छन्। त्यसलाई भन्छ सामुदायिक ढाँचा, कम्युनिटी मोडल। र अर्को बजारीकरण, मार्केट मोडल भनेको सरकारले नियमन र अनुगमन गर्ने, सबै कुरा बजारलाई छोडिदिने, मूल्य पनि बजारले निर्धारण गर्छ, सेवा पनि बजारले दिन्छ। तरकारी, लत्ता कपडा, यातायातको कुरादेखि लिएर खानेकुराहरूको जुन मोडल हामीले अवलम्बन गरेका छौँ, जुन न्यूनतम सेवाहरू सरकारले प्रदान गर्छ, राज्यले प्रदान गर्छ, त्यो हाम्रो मार्केट मोडलमा छ। अब तपाईँले के सम्झाउनु पर्यो त भन्दा जिल्ला प्रशासन कार्यालयमा गएर सेवा लिने भनेको कि कर्मचारीबाट सेवा लिने भनेको ब्युरोक्रेटिक मोडल होइन, र इन्स्टिट्युसनल मोडल भयो। अनि तपाईँ आफू उपभोक्ता समितिको सदस्य भएर आफ्नै गाउँको बाटो निर्माण गर्नुभयो भने त के भयो? सामुदायिक मोडल, कम्युनिटी मोडल भयो। र अर्को बजारमा गएर तपाईँको न्यूनतम आवश्यकता खानेकुरा, लत्ता कपडा किनेर लिएर आउनुभयो भने त्यसलाई हामी के भन्दो रहेछौँ त? बजारीकरण मोडल अथवा मार्केट मोडल भन्न सक्दो रहेछौँ। यी चाहिँ सार्वजनिक सेवा प्रवाहका ढाँचाहरू भए। अब कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ सिद्धान्त, सार्वजनिक सेवा प्रवाहका सिद्धान्तहरू के हुन् भन्यो भने सजिलो छ, त्यति गाह्रो छैन। अब सबैभन्दा पहिलो सिद्धान्त हो सार्वजनिक छनौटको सिद्धान्त। यो सार्वजनिक सेवा प्रवाह गर्दा अहिले केलाई ध्यान दिनुपर्छ भने छनौटको सिद्धान्तलाई ध्यान दिनुपर्छ। सकेसम्म सरकारले यो सेक्टरसम्म प्रतिस्पर्धा गरेर धेरै छनौटको अवसर दियोस्।
जस्तो तपाईँ पहिला काठमाडौँ आउँदाखेरि हिँडेर मात्रै आउनुहुन्थ्यो भने अहिले हिँडेर आउँदा पनि भयो, पब्लिक बस चढेर आउँदा पनि भयो, अथवा तपाईँ एयरपोर्टबाट पनि आउन सक्नुहुन्छ। भोलि भविष्यमा रेलबाट आउने अथवा अरू कुनै माध्यमबाट आउने व्यवस्था बन्ला, त्यसलाई के भन्छ त छनौटको अवसर। हिजो तपाईँ एउटा मात्रै स्कुल थियो त्यहीँ गएर पढ्नु पर्थ्यो भने अहिले प्राइभेट स्कुलमा पढ्नुहुन्छ कि क भन्ने विद्यालयमा गएर पढ्नुहुन्छ कि ख भन्ने विद्यालयमा गएर पढ्नुहुन्छ, ए भन्ने ब्याङ्कमा खाता खोल्नुहुन्छ कि बी ब्याङ्क भन्ने ब्याङ्कमा गएर खाता खोल्नुहुन्छ, यो सबै केमा भर पर्छ त भन्दा छनौटको सिद्धान्त। त्यही भएर यो महत्त्वपूर्ण सिद्धान्त हो। जनतालाई सकेसम्म धेरै छनौटको अवसर प्रदान गर्नुपर्छ, जसले गर्दा जहाँ सन्तुष्ट हुन्छन् जनता त्यहीँ गएर सेवा दिन्छन्। पहिलो सिद्धान्त। दोस्रो परिपूरणको सिद्धान्त। परिपूरणको सिद्धान्त भनेको उनीहरूलाई उनीहरूको क्षतिपूर्ति गर्ने गरी अथवा सेवा दिने गरी, उनीहरूले तिरेको कस्टको भ्यालु प्राप्त गर्ने गरी उनीहरूको घर दैलो नजिकमा गएर सेवा दिनुपर्छ भन्ने कुरा परिपूरणको सिद्धान्त। अर्को गुणस्तरको सिद्धान्त, सकेसम्म सेवा गुणस्तरीय हुनुपर्छ, गुणस्तरीय सेवा मात्रै प्रदान गर्नुपर्छ, गुणस्तरको सिद्धान्त। निष्पक्षताको सिद्धान्त, सेवा प्रवाह गर्दा कसैलाई पनि विभेद गर्न पाइँदैन, निष्पक्ष रूपमा सेवा प्रदान गर्नुपर्छ, निष्पक्षताको सिद्धान्त भयो। राजनैतिक तटस्थताको सिद्धान्त। राजनैतिक तटस्थताको सिद्धान्तले के भन्छ त भन्दा सेवा प्रवाह गर्दा कर्मचारीले अथवा जननिर्वाचित जनप्रतिनिधिले मेरो पार्टीको अथवा तेरो पार्टीको, उसको अथवा मेरो भनेर विभेद गर्न पाइँदैन, राजनीतिक रूपमा तटस्थ हुनुपर्छ, यो पक्षमा अथवा विपक्षमा नलागिकन निष्पक्ष भएर सेवा दिनुपर्छ भन्ने सिद्धान्त। पारदर्शिता र उत्तरदायित्वको सिद्धान्त, सेवा प्रवाह गर्ने प्रणाली पारदर्शी हुनुपर्छ, सबैले छ्याङ्ग रूपमा देख्ने गरी कसरी काम भयो, कहाँ काम भयो, किन काम भयो, मैले सेवा पाइनँ भने म किन सेवा पाइनँ, मैले सेवा प्राप्त गर्ने प्रक्रिया को हो, के हो, कसले मलाई सेवा दिने हो, पारदर्शिता र उत्तरदायित्व। मैले दिएको करबाट राज्यले काम गरेको छ भने त्यो काम गरेको अथवा जुन काम राज्यले गरेको छ त्यो कहाँ खर्च गरेको छ, किन गरेको, त्यसबाट के उपलब्धि भयो भन्ने कुराको बारेमा मेरो प्रश्नको जवाफ सेवा प्रदायकले दिनुपर्छ। उत्तरदायित्वको सिद्धान्त, पारदर्शिता र उत्तरदायित्वको सिद्धान्त, न्यूनतम लागतको सिद्धान्त, सकेसम्म सार्वजनिक सेवा सकेसम्म कम लागतमा गुणस्तरीय दिनुपर्छ, हैन। मितव्ययिताको सिद्धान्त पनि भन्न सक्नुहुन्छ यसलाई, न्यूनतम लागतको सिद्धान्त। अर्को समताको सिद्धान्त, अघि हामीले निष्पक्षताको सिद्धान्त र समताको सिद्धान्त लगभग एउटै कुरा हो, सबैलाई समान रूपमा सेवा प्रवाह गर्नुपर्छ। समता भन्दा बित्तिकै के बुझ्नु पर्यो भने फरक फरक अवस्थामा रहेकालाई फरक फरक ट्रिटमेन्ट गर्नुपर्छ, समताको सिद्धान्त। जस्तो एक कक्षामा पढ्ने विद्यार्थी र 10 कक्षामा पढ्ने विद्यार्थीलाई एउटै रेसमा तपाईँले कुदाउनु भयो भने त जहिले पनि 10 कक्षाकोले जित्छ। त्यो भएर 10 कक्षाको लागि प्रतिस्पर्धा 10 कक्षासँग बढाउनु पर्यो, एक कक्षाको लागि एक कक्षासँग गराउनु पर्यो। फरक फरक अवस्थामा रहेकालाई फरक फरक नै व्यवहार गरेर सेवा प्रवाह गर्नुपर्छ भन्ने कुरा समताको सिद्धान्त। तपाईँको घरमा एउटा 81 वर्षको हजुरबा हुनुहुन्छ र 18 वर्षको भाइ छ, तपाईँले निष्पक्ष सेवा दिन्छु भनेर दुइटैलाई लगेर एक एक कचौरा भुटेको मकै दिनुभयो भने भाइले मकै करम करम खान सक्छ, उसको पेट भरिन्छ, तर हजुरबाको दाँत फुक्लिसकेको हुन्छ, उहाँले केही पनि खान सक्नुहुन्न। सेवा निष्पक्ष त भयो होला, तर समतामूलक भएन, किनभने अवस्था फरक छ, एउटाको दाँत छ, एउटाको छैन। त्यो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ? भाइलाई मकै दिनुहुन्छ, हजुरबालाई त्यही मकै पिसेर सातो दिनुहुन्छ, भाइ पनि खुसी हुन्छ, हजुरबा पनि खुसी हुनुहुन्छ। यसलाई भन्छ समताको सिद्धान्त, फरक अवस्थामा रहेकालाई फरक व्यवहार गरेर सेवा दिने। अर्को सेवाग्राहीको सहभागिताको सिद्धान्त भनेको सेवा प्रवाह गर्दा सकेसम्म सेवाग्राहीहरूको सेवा परिभाषा गर्ने सन्दर्भमा, सेवाको उत्पादन गर्ने सन्दर्भमा, सेवाको आपूर्ति अथवा वितरण गर्ने सन्दर्भमा, सेवाको लागत निर्धारण गर्ने सन्दर्भमा, सेवा प्रदायकको मूल्याङ्कन अनुगमन गर्ने सन्दर्भमा सेवाग्राहीको सहभागिता हुनुपर्छ भन्ने अर्को सेवाग्राहीको सहभागिताको सिद्धान्त। तिनीहरूलाई तपाईँले एक एक सेन्टेन्समा व्याख्या गरेर लेख्न सक्नुहुन्छ सार्वजनिक सेवाका सिद्धान्तहरू। अब लागौँ सार्वजनिक सेवा प्रवाहका नवीनतम प्रवृत्तिहरू। यो तपाईँलाई इक्जाममा सोध्न सक्ने सबभन्दा महत्त्वपूर्ण क्वेसन हो। अहिले सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा कस्ता कस्ता प्रवृत्तिहरू देखा परेका छन् भन्दा सबैभन्दा पहिला विद्युतीय सेवा, ई सर्भिस। अब धेरैजसो सेवा चाहिँ स्ट्रिट लेभल नभएर स्क्रिन लेभल हुन थाल्यो। भनेको तपाईँ गएर अड्डामा गएर सेवा लिने होइन कि कम्प्युटरमा टाइप गरेर अथवा मोबाइलको स्क्रिनबाट सेवा लिने। नेपालमा पनि धेरै सेवाहरू स्क्रिन लेभलमा आइसकेको छ। ई सेवाको कुरा होला, ब्याङ्किङ सेवाको कुरा होला, लोकसेवाको फर्म भर्ने कुरादेखि लिएर अहिले तपाईँले नागरिक एप प्रयोग गर्नुभएको छ, धेरै सुविधा दिएको छ। ई सर्भिस नवीनतम प्रवृत्ति। अर्को तत्काल सहयोग भनेको रियल टाइम असिस्टेन्स, तपाईँको भर्चुअल माध्यमबाट हुनसक्छ, होइन? तपाईँ टाढा हुनुहुन्छ तर डाक्टर अनलाइनमा छन्, तपाईँलाई कुनै सेवाको आवश्यक पर्यो, कुनै अप्ठ्यारो पर्यो भने तत्काल तपाईँले डाक्टरसँग कन्सल्ट गर्न सक्नुहुन्छ घरमै बसेर, विद्युतीय सेवाको प्रयोग गरेर अथवा विभिन्न तरिकाले तत्काल सेवा प्रदान गर्नु पर्ने प्रणालीको विकास भएको छ, तत्काल सहयोग। अर्को स्वचालित सेवा, सेल्फ अटोमेसन सर्भिस। दिने मान्छे कोही पनि हुँदैन, लिने मान्छे मात्रै हुन्छ। सिस्टम निर्माण गरिदिएको हुन्छ, सिस्टमले नै तपाईँको सबै काम गरिदिन्छ, सेवा प्रदायक नै चाहिएन, प्रणालीले तपाईँलाई सेवा दिन्छ। अटोमेटेड सर्भिस, हैन, सेल्फ अटोमेटेड सर्भिसको प्रचलन संसारभरि बढ्दै गएको छ। अर्को कृत्रिम बौद्धिकताको प्रयोग, आर्टिफिसियल इन्टेलिजेन्स एकदमै महत्त्वपूर्ण। अहिले जति पनि कामहरू भएको छन् आर्टिफिसियल इन्टेलिजेन्सबाट, जस्तो यही मान्छे हो कि होइन भन्ने कुरा पहिचान गर्नु पर्यो, सेवाग्राही राइट मान्छे हो कि होइन भन्ने कुरा पहिचान गर्नको निमित्त अथवा सेवा सिर्जना गर्नको निमित्त, सुरक्षा प्रदान गर्नको निमित्त विभिन्न ठाउँहरूमा अहिले आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोग गर्न थालेको छ। त्यो भएर सार्वजनिक सेवा प्रवाहलाई चुस्त, दुरुस्त, गुणस्तरीय बनाउनको लागि अब कृत्रिम बौद्धिकताको प्रयोग गर्ने बेला आएको छ। आर्टिफिसियल इन्टेलिजेन्स अर्को नवीनतम प्रवृत्ति हो। त्यसै गरी मोबाइल एप्सको प्रयोग, अघि पनि मैले भने, पहिला पहिला मान्छेहरू स्ट्रिट लेभलबाट स्क्रिन लेभलमा आउन चाहन्थे, अहिले कम्प्युटर खोलेर सेवा लिन पनि चाहँदैनन्। आफ्नो खल्तीमा भएको मोबाइलबाट, मोबाइलमा रहेको एप्सबाट सेवा प्रदान गर्नुपर्छ भन्ने मान्यता विकसित भएर गएको छ, हैन। युजेज अफ मोबाइल एप्स अर्को भयो। सामाजिक सञ्जालको प्रयोग, सामाजिक सञ्जालको माध्यमबाट सरकार र जनताको इन्टरेक्सन गर्ने अथवा जनताले लिएका सेवाहरू कस्ता छन् भनेर जनताको आवाज सुन्ने, उनीहरूको मूल्याङ्कन सुन्ने, अर्को व्यवहारगत सुधार धेरै महत्त्वपूर्ण विषय भनेको अघि पनि मैले तपाईँलाई भने, जनमैत्री हुनु पर्यो, सेवाग्राही मैत्री सेवा हुनु पर्यो। त्यसको लागि सेवा प्रदान गर्ने मान्छेहरूको व्यवहारमा सुधार ल्याउनुपर्छ, उनीहरूको बोली वचन व्यवहारमा सुधार ल्याउनुपर्छ। सेवाग्राहीलाई जहिले पनि सेवा प्रदायकले सम्मान गर्नुपर्छ भन्ने मान्यता बढ्दै गएको छ। यदि तपाईँलाई सार्वजनिक सेवा प्रवाहका नवीनतम प्रवृत्तिहरू के के हुन् भनेर सोध्यो भने तपाईँले यिनै विषयहरूलाई उल्लेख गर्नुपर्छ। अब लागौँ नेपालमा सार्वजनिक सेवा प्रवाह सम्बन्धी व्यवस्था। हामीले सार्वजनिक सेवा प्रवाह गर्न कस्तो व्यवस्था गरेका छौँ? तपाईँले यसमा जे पनि लेख्न सक्नुहुन्छ, जति पनि लेख्न सक्नुहुन्छ, किनभने हाम्रो सरकारको संरचना जे जे छ नि सबै के को लागि हो? सार्वजनिक सेवा प्रवाहको लागि हो। मन्त्रालय, मन्त्री परिषद, विभागहरू, कार्यालयहरू जति पनि स्थापना भएका छन् ती प्रत्यक्ष अप्रत्यक्ष जनतालाई सेवा दिनका लागि स्थापना भएका हुन्। त्यसैले तपाईँले यसमा धेरै लेख्न सक्नुहुन्छ, तर मैले यहाँ केही उल्लेख गरेको छु। कानुनी व्यवस्थाको रूपमा मैले नेपालको संविधान उल्लेख गरेको छु। नेपालको संविधानको भाग 4 स्पेसल्ली त्यसमा भएका राज्यका नीति निर्देशक सिद्धान्तहरूको कुरा, राज्यका नीतिहरूको कुरा तपाईँले उल्लेख गर्न सक्नुहुन्छ। अघि पनि मैले एउटा स्लाइडमा तपाईँलाई देखाइसकेको छु धारा 51 मा भएका व्यवस्थाहरू। त्यसै गरी मौलिक हकको व्यवस्थाहरू तपाईँले उल्लेख गर्न सक्नुहुन्छ। उपभोक्ता संरक्षण ऐनको कुरा छ, सुशासन ऐन, सुशासन नियमावली, निजामती सेवा ऐन नियमावली, विभिन्न कानुनी व्यवस्थाहरू छन्। त्यसै गरी संस्थागत व्यवस्थामा मन्त्रालय, विभाग, प्रदेश, स्थानीय तह, जिल्लाका कार्यालयहरू, इलाका, गाउँ स्तरीय कार्यालय, सार्वजनिक सेवा अनुगमन र टोली, निरीक्षण टोली, हैन, घुम्ती सेवा, सार्वजनिक संस्थानहरू, यी सबै के भए त भन्दा संस्थागत व्यवस्था भए। अर्को अन्य व्यवस्थामा हरेक सरकारी कार्यालयहरूमा नागरिक बडापत्रको व्यवस्था, मैले यहाँ नागरिक बडापत्रको एउटा भिडियो बनाएर राखिसकेको छु, मास्टर क्लास, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, एकदमै महत्त्वपूर्ण छ है, त्यो पनि इक्जाममा सोध्छ। हरेक सरकारी कार्यालयहरूमा नागरिक बडापत्रको व्यवस्थाको उल्लेख गरिएको छ। विकेन्द्रित सार्वजनिक सेवाको अवधारणा पनि हामीले अवलम्बन गरेका छौँ। सार्वजनिक सेवा प्रवाहमा पारदर्शिता कायम गर्ने सरकारी वचनबद्धता छ र केही सरकारी सेवाहरू निःशुल्क वितरण भएका छन् र छुट सहितका वितरणका कार्यहरू पनि हामीले गरेका छौँ। यी हाम्रा अन्य व्यवस्था भए, धेरै व्यवस्थाहरू छन्, तपाईँले यसमा लेख्न सक्नुहुन्छ। अब सार्वजनिक सेवा प्रवाहमा सुधारको प्रयासहरूको बारेमा हेरौँ। तपाईँले विश्वव्यापी रूपमा हेर्नुभयो भने सार्वजनिक सेवालाई प्रभावकारी, जनमुखी, नागरिक केन्द्रित बनाउने अभियान 1980को दशकबाट सुरुवात भएको हो। बेलायतमा तत्कालीन प्रधानमन्त्री मार्गरेट थ्याचरले 1982मा नेक्स्ट स्टेप एजेन्सीको थालनी गरिन्। यसले इनएफिसियन्ट, ब्याडली म्यानेज र अनरेस्पोन्सिभ प्रशासनमा सुधार गर्ने लक्ष्य राखेको थियो। त्यसै गरी 1991मा बेलायतका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री जोन मेजरले नागरिक बडापत्र सिटिजन चार्टरको सुरुवात गरे, होइन, जो संसारभरि नै अहिले लोकप्रिय छ, हामीले पनि त्यसको अभ्यास गर्दै आएका छौँ। त्यसै गरी सुशासनको अवधारणा सँगसँगै सन् 2000को दशकमा सरकारले उपलब्ध गराउने सेवामा नागरिक पहुँच एवं सहभागिता अभिवृद्धि गर्न, नागरिक सेवालाई निष्पक्ष बनाउने, पारदर्शी बनाउने, मितव्ययी बनाउनु पर्ने कुराले महत्त्व पाउन थाल्यो। त्यसरी शासन पद्धतिमा सरकारको भूमिका महत्त्वपूर्ण हुने र नागरिकप्रतिको अल्टिमेट एकाउन्टेबिलिटी रहने कारणले सरकार केवल व्यवस्थापक मात्र हुन सक्दैन भन्ने मान्यता 2010को दशकमा विकास भयो र सरकारले अरू क्षेत्रसँग मिलेर, राज्यले अरू क्षेत्रसँग मिलेर जनताका इच्छा र आकांक्षा परिपूर्ति गर्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय प्रचलन बढ्दै गएको छ। यसमा विभिन्न सिद्धान्तहरू पनि प्रतिपादन भएका छन्। अब नेपालमा हामीले के सुधारका प्रयत्न गऱ्यौँ भन्दाखेरि सबैभन्दा पहिले हामी देव शमशेरतर्फ जानुपर्छ। देव शमशेरले सार्वजनिक स्थलहरूमा उजुरी पेटिका राखी जनगुनासा सुनवाई गर्ने व्यवस्था गरे। सबभन्दा पहिलो देव शमशेरलाई एकदम सुधारवादी प्रधानमन्त्री अथवा सुधारवादी राणा प्रधानमन्त्रीको रूपमा लिइन्छ। उनले सार्वजनिक स्थानमा चोक चोकमा उजुरी पेटिका राख्ने र जनताका गुनासाहरू त्यहाँ नाम नलेखिकन बेनामी उजुरीहरू लिने र त्यसको भरचोट गर्ने, त्यो गुनासो सुन्ने व्यवस्था गरिएको थियो। सबैभन्दा पहिलो स्टेप नेपालको सार्वजनिक सेवा प्रवाहको सुधारको सन्दर्भमा यसलाई लिन सकिन्छ। विक्रम सम्वत 2014मा राजा महेन्द्रले कार्यशीघ्र कारक समिति ऐन 2014 जारी गरे र मेजर जनरल योग विक्रम राणाको अध्यक्षतामा एक समिति गठन गरेका थिए। यो पनि सार्वजनिक सेवा सुधार गर्नको लागि अथवा यसमा सुधार ल्याउनको लागि गरिएको एउटा प्रयत्न थियो। राजा महेन्द्र 2018मा दौडा टोली खटाई सेवा वितरणको निगरानी गर्न लगाए। त्यसपछि दौडा टोली जाने, कहाँ कसले कसरी काम गरिरहेको छ, नियमानुसार काम भएको छ कि छैन भनेर दौडा टोलीले हेर्ने, निरीक्षण गर्ने, अनुगमन गर्ने व्यवस्था गरिएको थियो। यसलाई पनि सुधारको एउटा प्रयत्नको रूपमा लिन सकिन्छ। अर्को जिल्ला प्रशासन योजना 2031 लागू गरेर सिङ्गल क्लियरिङ हाउसको अवधारणाको थालनी गरेका थिए पञ्चायती व्यवस्थामा राजा वीरेन्द्रले। जिल्लाका अदालत हुलाक बाहेक सबै सरकारी कार्यालयहरू जिल्ला कार्यालयको शाखाको रूपमा ल्याइयो, जिल्ला प्रशासन कार्यालयको शाखाको रूपमा ल्याएर एकै सिङ्गल क्लियरिङ हाउसको रूपमा सेवा दिने प्रयत्न गरिएको थियो। एकदम राम्रो थियो, तर पछाडि यो अब हटेर गयो। 32 सालमा उजुरी पेटिकाको व्यवस्था सबै कार्यालयमा अनिवार्य गरियो। सबै सरकारी कार्यालयहरूमा अनिवार्य रूपमा उजुरी पेटिका राख्नुपर्ने व्यवस्था 2032 सालमा गरियो। यसलाई पनि सुधारको एउटा प्रयत्नको रूपमा देख्न सकिन्छ। त्यसै गरी पञ्चायत कालमा सेवा केन्द्रको व्यवस्था थियो। जिल्लालाई 9 देखि 17 सेवा केन्द्रमा विभाजन गरेर सबै सेवा एकीकृत रूपमा दिन सुरु गरिएको अवस्था थियो। तर बहुदलीय व्यवस्था आएपछि यसलाई निरन्तरता दिइएन। भनेको पहिला पहिला प्रत्येक जिल्लालाई 9 देखि 17वटा इलाकामा विभाजन गरिएको थियो र प्रत्येक इलाकामा एउटा सरकारी कार्यालय राख्ने, त्यो सरकारी कार्यालयले सबै सेवा दिने, सेवा केन्द्र स्थापना गर्ने, त्यो सेवा केन्द्रले सबै सेवा दिने भन्ने एउटा मोडल थियो, जुन मोडल एकदम राम्रो मोडल थियो। तर पञ्चायत व्यवस्थाको पतनसँगै बहुदलीय व्यवस्थामा यसलाई निरन्तरता दिइएन। एकदमै राम्रो व्यवस्था थियो, तथापि यसलाई पनि एउटा सुधारको प्रयत्नको रूपमा हामीले हेर्न सक्छौँ। त्यसै गरी बहुदलीय व्यवस्था आइसकेपछि निजीकरणको नीति लागू गरेर सरकारी निकायहरूबाट दिँदै आएको केही सेवाहरू निजी क्षेत्रमा दिन थालियो। यसको अतिरिक्त सरकारको एकाधिकार भएका केही सेवाहरू निजी क्षेत्रलाई समेत खुला गरिदिएर प्रतिस्पर्धात्मक वातावरण सिर्जना गरियो, होइन? ब्याङ्क होला, विद्यालयहरू होला, अस्पतालहरू होला। 2056मा गरिबलाई आय अनि मुखालाई न्याय नाम दिएर सार्वजनिक सेवा सुधारको निर्देशिका जारी गरियो र नेपालमा पहिलोपल्ट नागरिक बडापत्रको अवधारणा यहीँबाट सुरुवात भयो। 2059मा घुम्ती सेवा सञ्चालन गरेको थियो, एउटा सबभन्दा राम्रो काम हाम्रो सार्वजनिक सेवा सुधारका प्रयत्नहरूमा। दोस्रो जनआन्दोलन पश्चात सुशासन ऐन जारी भयो, सूचनाको हक सम्बन्धी ऐन पनि जारी भयो, नागरिक बडापत्रलाई अनिवार्य गरियो, सार्वजनिक सुनवाई क्षतिपूर्तिको प्रावधानलाई वैधानिक रूपमा दियो। त्यसै गरी सूचनाको हक सम्बन्धी ऐन 2064ले पनि पारदर्शिता अभिवृद्धि गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्यो र जति पनि सेवा हामीले प्रदान गरेका छौँ ती सेवाहरूलाई डिजिटलाइज गर्न नागरिक एप्स, मेरो कित्ता यस्ता एप्सहरूको अभ्यास हुँदै आएको छ। भनेको सार्वजनिक सेवालाई सेवाग्राही मैत्री बनाउने अथवा ई गभर्नेन्सको प्र्याक्टिसबाट विद्युतीय सेवाहरू प्रदान गर्ने सन्दर्भमा पनि नेपालले विभिन्न अभ्यासहरू गर्दै आएको छ। तथापि ती अभ्यासहरू अपेक्षाकृत हुन सकेका छैनन् अथवा जनताले त्यसलाई अपनत्व हासिल गर्न सकेका छैनन्। ती सेवाबाट, ती तरिकाबाट हामीले जनताको सेवाप्रतिको सन्तुष्टि अभिवृद्धि गर्न अझै बाँकी छ भन्ने तरिकाले हामीले हेर्नुपर्छ। अब सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूतर्फ लागौँ। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो, तपाईँलाई परीक्षामा सोध्न सक्छ। संविधान ऐन नियममा विकेन्द्रित शासकीय व्यवस्था भए पनि व्यवहारमा केन्द्रित शासकीय व्यवस्था कायम रहनु भनेको आफूसँग आएको अधिकार आफूभन्दा तल्लो तहलाई नदिने। एउटा सजिलो उदाहरणको रूपमा पहिला पहिला गाविसहरू थियो, अहिलेको वाडा, अहिले नगरपालिका अथवा गाउँपालिका बन्यो। अब गाउँपालिकाले दिने सेवा वाडामा दिएको छैन, गाउँपालिकाले वाडालाई के गर्दैन, प्रत्यायोजन गरेन भने त फेरि हाम्रो सेवा पहिलाभन्दा अझ केन्द्रित हुन सक्ने डर रहन्छ भन्न खोजेको। सेवा प्रदायक निकायहरूबीच कार्यगत समन्वयको अभाव छ। सेवा प्रदान गर्ने सन्दर्भमा वनको, विद्युतकोदेखि अन्य निकायहरू जुन छन् सेवा प्रदान गर्ने, एकअर्कालाई समन्वय गरेर सेवा प्रदान गर्नुपर्ने, त्यस्ता निकायहरूबीच कार्यगत समन्वयको अभाव देखिन्छ। सेवा प्रदायक निकायहरूको नियमित र प्रणालीबद्ध रूपमा अनुगमन र मूल्याङ्कन हुन सकेका छैन। यस्तो अनुगमन र मूल्याङ्कन गर्ने संयन्त्रमा जनताको पनि सहभागिता हुनुपर्थ्यो, त्यसो हुन सकेको छैन। त्यसै गरी सेवा प्रदायक निकायहरूमा भ्रष्टाचारको बोलबाला रहनु, अब नेपालमा एक भ्रष्ट मुलुकको रूपमा चित्रित छ, अन्तर्राष्ट्रिय रूपमा प्रकाशित हुने भ्रष्टाचार अनुभूति सूचकाङ्कले पनि त्यो बताउँछ। सेवा प्रवाहका कार्य प्रक्रियाहरू लामा, जटिल र झन्झटिलो हुनु, भनेको बेलामा समयमा सेवा नपाउनु, छिटो छिटो सेवा नपाउनु, प्रक्रिया लामो हुनु, जटिल हुनु, झन्झटिलो हुनु अर्को समस्या छ। सेवा प्रदायकहरू सेवाग्राहीप्रति जिम्मेवार र जवाबदेही हुन नसक्नु, सेवाग्राहीको आफ्नो हक अधिकार दायित्वप्रति सचेत नहुनु, सेवाग्राहीहरू पनि आफ्नो हक अधिकार र दायित्वप्रति सचेत हुन नसक्नु, पूर्वाधार विकासमा कमी, विकट भौगोलिक बनावटले पनि हामीलाई असहजता प्रदान गरेको छ, आधुनिक सूचना प्रविधिको सदुपयोग अपेक्षाकृत रूपमा गर्न नसक्नु र अनुचित राजनीतिक दबाव बढेर जानु, दण्डहीनता मौलाउनु, धेरै समस्या छन् हामीमा। र तपाईँले केही मेजर समस्याहरू जुन अघि मैले तपाईँलाई मास्टर स्लाइडमा भनेको थिएँ, सर्वसुलभताको कुरा, गुणस्तरको कुरा, मितव्ययिताको कुरा, समताको कुरा, क्षमता कर्मचारीको क्षमताको कुरा, सेवाग्राहीको अधिकारको कुरा, सेवा प्रदायकको दायित्वको कुराहरू, सेवा प्रक्रियाहरू लामो झन्झटिलो हुने कुराहरू, भ्रष्टाचार बढ्दै जाने कुरादेखि लिएर सेवा प्रदायकहरूको मूल्याङ्कन अनुगमनमा सेवाग्राहीहरूको संलग्नता कम हुनु, अनि सूचना प्रविधिको प्रयोगलाई कम जोड दिनु अथवा सूचना प्रविधिको प्रयोग जुन द्रुत रूपमा हुनुपर्थ्यो त्यति हुन नसक्नु, यी विभिन्न समस्याहरू हामीसँग छन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अब लागौँ यी समस्या समाधानका उपायहरूतर्फ। अब यी समस्या समाधान गर्न कस्ता उपाय अवलम्बन गर्ने भन्दा तपाईँ लेख्दाखेरि बुँदामा लेख्नु होला, तर दिमागमा सम्झन सजिलोको लागि मैले यहाँ घटाउने, बढाउने, सिर्जना गर्ने भनेर उल्लेख गरेको छु। मैले पढ्दाखेरि पनि यसरी नै पढ्थेँ। घटाउने, के के घटाउने भन्दा प्रक्रिया घटाउने, झन्झटिलो छ नि त प्रक्रिया होइन, त्यो प्रक्रियाहरूलाई छोटो बनाउनु पर्छ, छिटो छरितो। दूरी घटाउने भनेको कार्यालय, सेवा प्रदान गर्ने कार्यालय र सेवाग्राही बिचको दूरी घटाएर लगेर जाने। समय घटाउने, जति पनि समय लाग्छ काम लिनको निमित्त 2 दिन लाग्ला, 3 दिन लाग्ला, 4 दिन लाग्ला, त्यस्तो समयलाई घटाउने, दूरीलाई घटाउने, समयलाई घटाउने, प्रक्रियालाई घटाउने, लागतलाई घटाउने भनेको जति कस्ट हामीले तिर्नुपर्छ, मूल्य तिर्नुपर्छ सेवा लिनको लागि, त्यो लागतलाई घटाउन सरकारले। अर्को गुनासोलाई घटाउने, जनताका गुनासोहरूको सम्बोधन गर्दै जाने र जनताको गुनासोलाई घटाएर सेवा प्रवाहमा सुधार ल्याउने। अर्को कार्यबोझ भनेको सरकारले नगरी नहुने काम मात्रै गर्ने, अरू चाहिँ अन्य सेक्टरलाई दिएर कार्यबोझ पनि घटाउनुपर्छ। त्यो भयो भने छिटो छरितो चुस्त रूपमा सरकारले सेवा दिन सक्छ। यसरी तपाईँले लेख्न सक्नुहुन्छ, एउटा प्रक्रिया, दूरी, समय, लागत, गुनासो र कार्यबोझ घटाएर जाने। अर्को बढाउने, के बढाउने त भन्दा प्रभावकारिता बढाउने। हामीले जे उद्देश्य, जे नतिजा हासिल गर्न सेवा प्रदान गरेको हो त्यो सेवा प्राप्त गर्ने गरी, प्रभावकारिता हासिल गर्ने गरी सेवा प्रदान गर्नु पर्यो, प्रभावकारिता बढाउनु पर्यो, मितव्ययिता बढाएर लैर जानु पर्यो, गुणस्तर बढाएर लैर जानु पर्यो, साझेदारी बढाएर लैर जानु पर्यो, समन्वय एक र अर्को निकाय बिचको समन्वय पनि के गर्नु पर्यो, बढाएर लैर जानु पर्यो। त्यसै गरी सूचना प्रविधिको प्रयोगलाई पनि हामीले बढोत्तरी गर्दै लैर जानु, एकातिर घटाउने, एकातिर बढाउने। अब सृजना गर्ने, के सृजना गर्ने त भन्दा सेवा प्रवाहका लागि आवश्यक पर्ने मापदण्ड सृजना गर्ने, सेवाको सञ्जालीकरण गर्ने भनेको एउटा सेवा अर्को सेवा कनेक्टेड सेवाहरूको सञ्जालीकरण गर्ने, नेटवर्किङ गरेर सेवा दिने। नवपरिवर्तन भनेको नयाँ सृजनालाई, नवपरिवर्तनलाई, इनोभेसनलाई ध्यान दिने, नागरिक सर्वोच्चतालाई हामीले सृजना गर्ने अथवा ध्यान दिने, सांस्कृतिक रूपान्तरण गर्ने भनेको काम गर्ने, सोच्ने शैलीमा परिवर्तन गरेर हामीले हाम्रो सार्वजनिक सेवा प्रवाहमा रहेका समस्याहरूलाई समाधान गर्न सक्छौँ। यो एउटा प्रयत्न भयो। अब सजिलो तरिकाले तपाईँले त्यही माथिको जुन समस्या हामीले पढ्यौँ त्यही समस्यालाई उल्टाएर पनि तपाईँले के लेख्न सक्नुहुन्छ, समस्या समाधानका उपायहरू लेख्न सक्नुहुन्छ। तर यहाँ मैले सम्झन सजिलो होस् भनेर के के घटाउने, के के बढाउने, के के सिर्जना गर्ने भनेर लेखेको छु। यो सम्झन सजिलो होस् भनेर बनाइएको हो, तपाईँले आफ्नो तरिकाले यसलाई पढ्न सक्नुहुन्छ। अब तपाईँलाई कहिलेकाहीँ सार्वजनिक सेवा प्रवाह सुधारका रणनीतिहरू अथवा उपागमहरू पनि भनेर सोध्न सक्छ। त्यस्तो अवस्थामा के लेख्ने भन्यो भने सांस्कृतिक रूपान्तरण गर्नु पर्यो। सबभन्दा महत्त्वपूर्ण उपागम, सबभन्दा महत्त्वपूर्ण रणनीति भनेकै सांस्कृतिक रूपान्तरण। सांस्कृतिक रूपान्तरण भनेको हाम्रो सोच्ने, हाम्रो बोल्ने, हामीले काम गर्ने शैली, संस्कार जो छ त्यसलाई परिवर्तन गर्ने। सेवाग्राही पनि आफ्नो अधिकारप्रति सचेत हुनु पर्यो, गुनासो गर्दा सबै भाषामा गर्नु पर्यो, सेवा प्रदायकले पनि नागरिकहरूलाई सम्मान गरेर म शासक होइन कि म सेवक हुँ भन्ने तरिकाले सेवा प्रदान गर्नु पर्यो। ओभरअल हाम्रो सांस्कृतिक रूपान्तरणको खाँचो छ पहिला। दोस्रो, साझेदारी विकास गर्नुपर्नेछ। अब सरकारले मात्रै जनताको आवश्यकता र आकाङ्क्षा पुरा गर्न सक्दैन। सरकार एउटै मात्रै शासनको कर्ता रहेन, यो बाहेक धेरै कर्ताहरू विकसित भएका छन्। त्यसैले सरकारले अन्य सेक्टरसँग साझेदारी गरेर जनताको आवश्यकता र आकाङ्क्षा परिपूर्ति गर्ने सन्दर्भमा साझेदारी विकास गर्नुपर्छ। नागरिक समाजको परिचालन गर्नुपर्छ। नागरिक समाजहरूलाई आफ्ना लागि आफै सेवा सिर्जना गर्ने गराउनुपर्छ। हिजो राज्य नहुँदाखेरि अथवा राज्यको पहुँच नहुँदाखेरि जनताले आफ्ना न्यूनतम आवश्यकताहरू आफै बनाउँथे, कुलो बनाउने, बाटो बनाउने, सबै काम जनता आफैले गर्थे। तर अहिले जब हामी सरकारी संरचनाहरू निर्माण गऱ्यौँ तब बाटोमा एउटा सानो ढुङ्गा देखियो भने मान्छेले फोन गरेर नगरपालिकामा वडामा लु यहाँ बाटोमा ढुङ्गो छ, तपाईँहरू के गरेर बस्नु भएको छ भनेर गाली गर्न सक्छ, तर त्यो ढुङ्गो आफै गुल्टाउन सक्दैन, आफैले छेउमा लगेर किनारामा राखिँदैन। यस्तो कल्चरको विकास हुन थालेको छ। त्यसैले गर्दा नागरिक समाजको परिचालन गरेर पनि हामी सार्वजनिक सेवा प्रवाहमा के गर्न सक्छौँ, सुधार गर्न सक्छौँ। अर्को कर्मचारी तन्त्रको विभिन्न निर्माण भन्छ।
कर्मचारी तन्त्रको विनिर्माण भनेको कर्मचारी तन्त्रले काम गर्ने शैली ढाँचामा परिवर्तन गर्ने, किनभने कर्मचारी तन्त्र बिना काम गर्न सकिँदैन। पब्लिक सर्भिसको डेलिभरी गर्ने मुख्य कर्ता भनेका कर्मचारी नै हुन्, तर कर्मचारीको काम गर्ने, कर्मचारीको सोच्ने क्षमतामा उनीहरूको पद्धतिलाई पुनः आविष्कार गर्नु पर्यो अथवा त्यसलाई परिवर्तन गर्नु पर्यो। कर्मचारी तन्त्रको विनिर्माण गर्नु पर्यो, सेवाको विकेन्द्रीकरण गर्नु पर्यो, सकेसम्म सेवालाई जनताको घर दैलोसम्म पुर्याउने तरिकाले सेवाको विकेन्द्रीकरण गर्ने। र अर्को सबभन्दा महत्त्वपूर्ण हामीले पटक पटक भन्यौँ, सूचना प्रविधिको प्रयोगलाई जोड दिने। अहिले अटोमेटेड सर्भिसको रूपमा अथवा आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरेर, मोबाइल एप्सहरूको प्रयोग गरेर सूचना प्रविधिको प्रयोग गर्नु, जति धेरै सूचना प्रविधिको प्रयोग गर्न सकिन्छ त्यति नै सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउन सकिन्छ। र अर्को क्षमता विकास, राज्यको क्षमता विकास गर्नु पर्यो, कर्मचारीको क्षमता विकास गर्नु पर्यो, सेवाग्राहीहरूको पनि सोच्ने सचेतनाको क्षमता विकास गर्नु पर्यो, सेवा प्रदायकहरूको क्षमता विकास गर्नु पर्यो। जुन हाम्रो क्षमता छ र जनताको आवश्यकता आकांक्षा बीच रहेको ग्याप छ त्यो परिपूर्ति गर्नको लागि सबै क्षेत्रले क्षमता विकासको रणनीति अवलम्बन गर्नुपर्छ भन्ने सन्दर्भमा यहाँ सार्वजनिक सेवा प्रवाह सुधारका रणनीति र उपागमहरूको उल्लेख गरिएको छ। यति नै हो। अब यति भएपछि यहाँ सबैले सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा धेरै थोरै ज्ञान हासिल गर्नुभएको होला भन्ने मैले आशा र अपेक्षा लिएको छु। कुनै कुरा बुझिएन भने फेरि पज गरेर फेरि दोहोऱ्याएर तेह्राएर पनि हेर्नुहोला। कतिपय साथीहरूले मलाई नोट दिए हुन्थ्यो भन्नुहुन्छ, सबै स्लाइड मैले यहाँ राखिदिएको छु, एक किसिमको नोट पनि हो। मैले आफैले बोलेर मात्रै भिडियो रेकर्ड गरेको भए यो नोट प्राप्त गर्न गाह्रो हुन्थ्यो। तपाईँले क्याप्चर गरेर नोट पनि बनाउन सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो कृपया लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला र तपाईँले फेसबुकमा, ट्विटरमा अथवा वाट्सएपमा, लिङ्कडिनमा कहाँ हुन्छ कृपया मलाई तपाईँले यो भिडियोलाई सेयर गरेर सहयोग गर्न सक्नुहुन्छ। तपाईँको सानो सहयोगले मलाई ठुलो हौसला प्राप्त हुन्छ र म अन्य भिडियोहरू लिएर आउन सक्छु। त्यो अन्य भिडियो बनाउनुको निमित्त मलाई जागर भनेको तपाईँको लाइक, तपाईँको कमेन्ट र तपाईँको सेयरले दिन्छ। त्यसैले यो भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। अर्को दिन अर्को भिडियोमा तपाईँ र मेरो भेट अवश्य हुनेछ। तबसम्मको लागि विष्णु प्रभा सापकोटा बिदा हुन्छु। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्। फेरि भेटौँला। नमस्कार।